खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ, तर सबैभन्दा बढी चाहिँ पार्टीमा नै लथालिङ्ग चलिरहेको छ भनेर अहिले चर्चा चलिरहेको छ। पार्टीभित्रै पनि चर्चा चलिरहेको छ र जेठको 3 गते पार्टी एकता भएर पनि अहिलेसम्म पार्टीको एकताले आकार लिन सकिरहेको छैन। टाउको मिलेको छ तर तल्लो तहसम्म टुङ्गिएको छैन। पुसको मसान्तसम्म यसलाई टुङ्ग्याउने भनिएको थियो। रोकिएको कारण चाहिँ के हो त, एउटा प्रश्न यहाँनिर जन्मिरहेको छ। पार्टीमा एकता तल्लो तहसम्म नहुँदाखेरि यसले सरकार सञ्चालनमा पनि प्रत्यक्ष असर परिरहेको छ भनेर स्वयं नेपाल कम्युनिस्ट पार्टीभित्रका नेताहरूले बारम्बार यो कुरा बताइरहनु भएको छ, तर पनि पार्टी एकता अघि बढिरहेको छैन। एउटा प्रसङ्ग जोरदार ढङ्गले यो उठिरहेको छ कि देशकै ठुलो पार्टी नेकपा किन अलपलमा रहिरहेको छ भनेर। सँगसँगै सरकार सञ्चालनका सन्दर्भमा केही त्यस्ता कुराहरू पनि आएका छन् जसले गर्दाखेरि चर्चा संवाद हुँदै बहसतिरबाट अलिकति विवादतर्फ पनि उन्मुख हुन थालेको छ। आजको अङ्कमा हामी मूलत सरकार सञ्चालनको क्रममा नेपाल कम्युनिस्ट पार्टीलाई परेको बाधा र अप्ठ्यारो चाहिँ के हो त्यसबारेमा बढ्ता केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि आज नेपाल कम्युनिस्ट पार्टीका एकजना त्यस्ता नेता हुनुहुन्छ, खगराज अधिकारी। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जनप्रतिनिधि पनि हुनुहुन्छ, यस नाताले पनि धेरै प्रश्नहरूको सामना गर्नुपर्ने हुन्छ। पार्टीमा पनि वरिष्ठ नेता हुनुहुन्छ, लामो समय पनि भयो राजनीति गरेको। यो एक वर्षभन्दा पनि बढी सरकार चलिसकेपछि हाम्रो पार्टीले सरकार चाहिँ ढङ्गले चलायो भन्ने लागेको छ कि ओहो बिगारी पो हाल्यो भन्ने लागेको छ?
सरकारको ओरिएन्टेसन र दिशाको बारेमा म त्यस्तो शङ्काको नजरले हेर्नुपर्ने ठाउँ देख्दिनँ। यो सरकारले समयभित्रै गर्नै पर्ने के कामहरू थिए, बाध्यकारी काम। एउटा बाध्यकारी काम के थियो भने संविधान जारी भयो असोज 3 गते, त्यति बेला म मन्त्री नै थिएँ, तपाईँलाई सम्झने छ। त्यसको एक वर्षभित्र 72को 73को असोजसम्ममा त हामीले मौलिक हक त कानुनै बनाउनु पर्थ्यो, त्यो काम गर्यो सरकारले, होइन?
त्यो बनायो।
21 गते अब यहाँ हाम्रो नेपालमा रोटी सेक्ने चलन त छँदैछ, फागुन 21 गते मात्रै आइयो हामी, होइन? शपथ खानु 20 गते खानु पाइयो, 3-4 महिना त्यसै अलमल भयो। पहिला प्रचण्डलाई पनि त्यही गरियो वास्तवमा, माओवादीले जित्यो 64मा, जितेपछि त्यो यस्तो किसिमको
ओहो, त्यति बेला पनि 4-5 महिना अलमलमै रह्यो, अहिले पनि अलमलमै रह्यो।
यो गऱ्यौँ कि हामीले जसले गरे पनि। अनि हामी त्यसमा यहाँ आयौँ। म कसैलाई दोष दिने भन्दा पनि हाम्रो संस्कार के हो भन्ने कुरातिर अनि आयौँ। अब 21 गते संसदको शपथ ग्रहण गरेको 21 गतेभित्रै अर्को एक वर्ष फागुन 21 गतेभित्रै संविधानसँग बाजिएका दर्जनौँ सयौँ कानुनहरू संशोधन गरेर त्यहाँ सङ्घ छ है, प्रदेश छ है, त्यहाँ स्थानीय तह छ है भनेर देखाइदिनु पर्थ्यो कानुनहरूलाई, जसको आँखै थिएन, त्यो पनि देखाउन सक्यो।
त्यो देखियो अहिले, तर त्यो एकदम हतपतमा गर्नु पर्यो होइन, त्यो चाहिँ फास्ट ट्र्याक भनेर खुब चल्तीमा छ नि अहिले त।
एक होइन, त्यो त कानुन निर्माणको विधि सम्पूर्ण पुरा गरेर हाम्रा क्षमताको प्रदर्शन गऱ्यौँ। को को सांसदहरूले अहिले चाहिँ चित्त बुझाउनु नबुझाउनु अरू कुरा हामी चित्तै बुझाएर सर्वसम्मतै ढङ्गले हाम्रा कुरा राखेरै गऱ्यौँ नि, होइन? यो यही कोर्स त हो नि गर्ने। अनि
विमति नरहिकन नै गरिएको हो।
गऱ्यो, यो त सामान्य कुरा होइन नि।
त्यो पास भइसकेपछि चाहिँ छलफल भएन भनेर चर्चा चाहिँ भयो।
अनि यो त म कन्जम्सन, पोलिटिकल कन्जम्सनको लागि या पब्लिक कन्जम्सनको लागि हामी गर्ने गर्छौँ कि यो पुरानो तरिका हो भन्छु म।
जे होस् मौलिक हकसँग सम्बन्धित कानुनहरू बने।
बने, संविधानसँग बाजिएको कानुन बने, स्थानीय तहलाई दिनपर्ने केही पूर्वाधारहरू दिए। अनि प्रदेश भनेको त बिचरा नयाँ नै हो, ठक्रक्कै। प्रदेश कार्यालय कहाँ भयो नि, मुख्यमन्त्री कहाँ भयो नि, प्रदेश प्रमुख कहाँ भयो नि, मन्त्रालय कहाँ हुने, यस्ता असाधारण काम यति छोटो समयमा गर्न सकेको सरकारले यो कुरालाई हामीले धन्यवाद दिनुपर्छ। एक अर्को कुरा, हामीले यो देशमा अब देशको प्रधानमन्त्रीले साउथ तर्फबाट पनि हामीले विशाखापत्तनमको प्रोटोकल समेत त्यहाँबाट ल्याउने गरी बन्दरगाह सुरु गऱ्यौँ। माथिको पनि प्रोटोकल हामीले अब बन्दरगाह पाउने काम यस बिचमै गऱ्यौँ, होइन? हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई केपी ओली आइसकेपछि त खतमै हुन्छ भन्ने थियो नि, त्यो त होइन। किनभने व्यक्ति भनेको उसको शैली मात्रै हो, मूल कुरा त आफ्नो नेसनल इन्ट्रेस्ट हो नि त।
तर हाम्रो देशमा यो अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र सम्बन्ध, नीतिका सम्बन्धमा पनि 16 वर्षपछि अमेरिकाको समकक्षीसँगको भेटघाट र वार्ता या द्विपक्षीय सम्झौता भएको 16 वर्षपछि पहिलोचोटि रहेछ।
अमेरिकाले उच्च महत्त्व दियो।
अनि अब त्यो डोर्स सम्मेलनमा नेपाललाई दुनियाँका अगाडि चिनाउन सक्ने र हाम्रो लक्ष्य यो हो र हामी यतिसम्म जाँदैछौँ, हामीले एचिभमेन्ट गऱ्यौँ। युएनमा समेत सरकारले आफ्नो प्रस्तुति नेपालको एउटा स्वाभिमानका साथ गरेर नेपाललाई अन्तर्राष्ट्रियकरण जुन रूपको लेभलमा पुर्याउनु पर्ने हो त्यो पनि पुर्याएकै छ। तर यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय अत्यन्तै उल्लेख्य काम गरेका छ र विकासका गतिमा पनि म अहिले उल्लेख गर्दै थिएँ एउटा बाइटमा, म आफै आँखाले देखेर आएको छु। म नेपालको उत्तरी नाकामा पनि पुगेँ, मनाङमा पनि पुगेँ, मुस्ताङमा पनि पुगेँ, यही बिचमा संसद सकिने बित्तिकै र त्रिवेणी धाम पनि पुगेको छ गण्डकी प्रदेशको पार्टीको सह इन्चार्जको हैसियतले। र यस्तो एउटा नयाँ गति आएको छ नि मान्छेमा, हामीले त गर्न सक्दो रहेछौँ भन्ने, यो पनि सरकारले त्यहाँसम्म गर्न सकेको छ। तर कुरा के हो भने हाम्रा आकाङ्क्षा, मुर्झाएका सपनाहरू बिउजँदा तीव्र गतिका छन्। हामी त मुर्झाएका, हामीले के गर्न सक्दैनौँ, अरूको भिख मागेर खाने हो भनेर भनिरहेका मान्छेहरूलाई हामीले गर्नुपर्छ भन्ने ठाउँमा हामी सबैले पुर्याउँ भन्छु म। सरकारले पनि त्यसलाई अगुवाई गर्यो
तर तपाईँले यो भनिरहँदाखेरि नि अब केही त भएर रहेछ भनेर तपाईँकै कुरालाई मैले सहारा लिएँ एकछिनलाई, तपाईँकै कुरालाई आधार बिन्दु मानेर कुरा गरौँ। केही त भइराखेको छ, यो धुलो चाहिँ विकासको धुलो उड्याएको छ भनेर मानौँ न त।
हो।
त्यसरी मानिदिने हो भनेदेखि मानिसमा आशा चाहिँ किन नपलाइकन फ्रस्ट्रेसन पलायो? प्रश्न त त्यहाँ छ नि फेरि।
अब फ्रस्ट्रेसन हामी कुराको खेती गर्ने छौँ नि, हामी अलिकति सचेत कुराको खेती गर्छौँ र रोटी सेकाउँछौँ,
यो के भनेको चियाको कपमा आएको तुफान मात्र हो यो?
त्यो पनि भन्दिनँ म। कुराको खेती गरिरहन्छौँ हामी, कामभन्दा कुरा गरिरहन्छौँ।
ए
हाम्रो यो के थियो भने हाम्रो अपोजिसन माइन्ड सेट थियो धेरै वर्ष, लामो समय। पहिलो पुस्ताकै नेतृत्व पनि हामीसँगै छ नि।
तर यो बिचको चाहिँ 10-12 वर्षको कालखण्ड त अपोजिसन राजनीतिबाट सहमतीय राजनीति भयो नि, त्यहाँ त अपोजिसनै बिर्सिसकेको अवस्था।
होइन, त्यो भन्ने मात्रै हो। त्यहाँ सहमति के का लागि भने सत्ताको लागि मात्रै थियो। अनि सत्ता जुनले पाएन त्यसले असहमति गरिरहन्थ्यो त्यो 10 वर्षभित्र। यो ख्याल गरिरहनुहोस्, ख्याल गर्नु।
जो जो
पावरमा मन्त्रीमण्डलको भागभन्डामा गएको जति ठिक छ, नहुने जति फेरि पनि त्यो अपोजिसन गरिरहन्थ्यो। अनि 6-6 महिनामा सरकार फेरिरहन्थ्यो, होइन? त्यत्रो बृहत शान्ति प्रक्रिया समाधान कता एक्सिडेन्ट हुन्छ भन्ने, तर त्यो पनि हामीले गऱ्यौँ नि, होइन? सहमति प्रक्रियाले त्यो पनि गर्यो।
भनेको अपोजिसनको पोलिटिक्स चाहिँ सहमतीय राजनीतिको बिचमा पनि थिँदै थियो,
त्यसैले थिँदै थियो, विषाक्तै थियो, खतरनाकै थियो। तर के हो भने मेचुरेसन पनि बढ्दै गएको थियो, मेचुरेसन पनि बढ्दै गएको थियो, अनि पोजिटिभनेस पनि बढ्दै गएको थियो।
हो, बढ्दै गएको थियो।
नेगेटिभनेसको आइडिया के हुन्छ भने माइन्डसेट, हामी अब आन्दोलन गऱ्यौँ, हामीले गऱ्यौँ, म तपाईँलाई बताउँछु,
अहिले चाहिँ के त्यसो भए नेगेटिभ चाहिँ भाइब्स चाहिँ बढी भयो अहिले त्यसो भएदेखि?
त्यो पनि भन्दिनँ म। त के हो भने यो साइडको हामीले यो आँखाले मात्रै धेरैले हेर्न खोज्यौँ, हामी मिडिया पर्सनहरू, हामी पोलिटिकल मान्छेहरू, इन्टेलेक्चुअलहरूले यो हेर्न खोज्यौँ। हाम्रो अध्ययन, मेरो विनम्र आग्रह के छ भने अझै गहिराइमा जाउँ। सरकार अलोकप्रिय बन्यो कि भन्ने आशंका पनि छ, होइन? सरकार अलोकप्रिय बनेको छ भन्नुहुन्छ भने मधेसमा केपी ओली निषेध भन्ने जस्तो थियो नि क्रेज त तपाईँ झापादेखि रौतहटसम्म जहाँ अब बुटवलसम्म जानुहोस् या सुदूरपश्चिमसम्म जानुहोस्, सरकारको क्रेज त जहाँ सचेत भनिएको ठाउँमा अलिकति आलोचनात्मक चेत छ, जहाँ आशाका नजरले अब फेरि त्यो चेतनाको प्रभाव हाम्रो देशमा एकैचोटि समान ढङ्गले जाँदैन के। अनि ती ठाउँहरूमा फेरि सरकारप्रतिको आकर्षण मैले पनि अपेक्षा गरेँ भन्दा धेरै देख्छु। त्यस कारणले यो के हो भने सापेक्षतामै हुन्छ, द्वन्द्वात्मकै छ।
भनेको पार्टी यो यस्तो पनि होला, पार्टीको सङ्गठन जहाँ बलियो छ त्यहाँनिर सरकारको पनि अलिकति प्रशंसा हुने होला, स्तुति गाउने होला, नभएको ठाउँमा नगाउने होला।
सरकारले कमजोरी नै गरेको छैन। पार्टीको पकड र सरकारको प्रभाव गण्डकी प्रदेशमा प्रतिनिधि सभामा दुई सिट बाहेक अरू सबै नेकपाकै छ। तर त्यहाँ क्रिटिकलै ढङ्गले हेर्छन् सरकारलाई, पूर्ण रूपमा सरकारको पक्षमा आँखा चिम्लेर समर्थन गर्ने चेतना छैन त्यहाँ,
पार्टीकै मानिसले पनि क्रिटिकली हेर्छन्।
हेर्छन् नि।
म कार्यकर्ता भेला मनाङमा गरियो, मुस्ताङमा गरियो, प्रशिक्षण गरियो, गजब गजबका प्रश्न छन्, सरकारले यसरी गर्नुपर्छ, यी सकारात्मक पक्ष छन्, यी नकारात्मक छन्, एक एक चाहिँ केलाउँछन् त्यहाँसम्म ती ठाउँमा पनि भनेदेखि
भनेको पार्टी पङ्क्ति पनि क्रिटिकल छ। यो तपाईँको कुरा चाहिँ मलाई खुब गजब घत लागिरहेछ है।
हो क्रिटिकल यसरी छ। सरकारका प्रति पूर्ण भरोसा छ, तर सरकारको गति र डेलिभरीका प्रति उनीहरू चाहिँ आलोचनात्मक चेतका साथ नै आफ्नो कुरा राख्छ।
तपाईँ मनाङदेखि मुस्ताङसम्म, नवलपुरदेखि तनहुँसम्म जानुभयो नि, त्यसमध्येको एउटा प्रतिनिधि प्रश्न चाहिँ पब्लिकले राखेको, पार्टीको कार्यकर्ताले राखेको एउटा त्यो प्रश्न चाहिँ सुनाइदिनुहोस् त, कि सरकारप्रति भरोसा भएर पनि राखिएको प्रश्न चाहिँ।
नवलपुरदेखि तनहुँ, स्याङ्जा, कास्की, गोर्खा के छ भने अब यो सर्भिस डेलिभरी दिने कुरा हो नि, किनभने यो सरकार शेरबहादुरजी भइन्जेलसम्मको मात्रात्मक सुधारको सरकार हो, यो क्रान्तिपछिको सरकार हो। यो त्यतिखेरसम्म क्रान्तिलाई व्यवस्थित गर्न चुनाव इत्यादि गर्नुपर्ने थियो। चुनाव गरिसकेपछि त्यो क्रान्तिपछिको यो जुन सरकार हो, खगराज अधिकारी 51 सालको सांसद र अहिलेको सांसद एउटै होइन, मान्छे त हो, तर किङ इन पार्लियामेन्टमा थियो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्रको प्रतिनिधि हुँ भन्ने मैले यो चेत मैले नलिएर 51 सालकै ठालु गाउँ गाउँमा बजेट बाँड्दै हिँड्ने ठालु भनेर मैले मानिरहेको छु।
हो।
यो कुरा कार्यकर्ताले मन पराउँदैन। त हामीले बनाएको मान्छे होस्,
ए ए ए त्यो लेभलमा, ए तिमी हाम्रो प्रतिनिधित्व हो तर सेवक हौ भन्ने लेभलमा आइसक्यो।
अब त्यो भन्न आइसक्यो सेवक बस। त्यसकारण सरकारका कतिपय डेलिभरीहरू, मन्त्रीजीहरूका पनि कतिपय चालढालहरू उहाँहरूलाई भ्रम छ कि हामी लोकतान्त्रिक गणतन्त्रको भन्दा अघिल्लै स्टेजका हौँ कि भनेर रवाफ कहीँ कहीँ देखियो भने जनताले मेरो क्षेत्रमा मन पराएको छैन।
मलाई लाग्यो एउटा शङ्का तपाईँसम्म राखिहालौँ है, यो निवारण पनि हुन जरुरी छ। म फेरि के पनि देखिराखेको छु भने हाम्रा मन्त्रीजीहरू जानुहुन्छ, सांसदजीहरूलाई अलिक कमै देखिरहेको छु। त यो 20 किलोको, 21 किलोको, 121 किलोको यो माला यो टुप्पीसम्म छोप्ने गरी लगाइदिया देख्दाखेरि चाहिँ जनता अझै भ्रममा छन् कि जस्तो पनि लाग्छ क्या।
माफ गर्नुहोला, मैले यसबारेमा एउटा कुरा गरेँ। पार्टी एकता भर्खरै भएको थियो, दसैँको टाइम थियो, वार्ड नम्बर 14 पोखरामा। यो किन यस्तो गर्नुहुन्छ? पहिला पहिला पञ्चायत बाँध्दा मञ्चमा ठुलो अल्गो ठाउँमा ठुला नेताहरू बस्ने, तल कार्यकर्ताहरू बस्ने, जदौ भन्ने, खुट्टामै चाहिँ नि फुल हालेर हिँड्न पर्ने जस्तो मञ्च बनाउने, यो किन गर्ने? अनि माला अनि मान्छेको नाम उच्चारण गरेको छ, फलाना भनेको छ, सम्बोधन एकचोटि आसन ग्रहण गरेर सकिएको सबैले अतिथिहरू भन्दै भइहाल्यो, किन यो मलाई मान्य भन्नुहुन्छ? मैले 10 ठाउँमा भनिसकेँ, हजारौँ ठाउँमा भन्छु, म मान्य हुँ भने जनता मान्य भएपछि मान्य हुँ। जनताले जन्माउने मान्छे मान्य हुन्छ, जनता मान्य हुन्छ कि हुँदैन? त्यसैले यो माला अबिर खादा किन प्रयोग गर्नुहुन्छ?
अनि
मिस्टेकली मैले के भने मैले सुनेको कुरा भने खादामा कहीँ कहीँ फेरि तिब्बत पनि लेखिन्छ रे। यसो भएर यस्तो कुरामा हामीले नबुझिकन किन अपनाउँछौँ? त्यो चिनमै जाँदो रहेछ कतिपय खादा चिन, जनै पुण्यामा जनै लाउँछौँ हामी, अनि सिमरिक इन्डियाबाट आउँछ होइन, अनि हामी प्रयोग गर्छौँ फुला फुल माला खादा, अनि त्यत्रो त्यत्रो जनतालाई उत्साह बनाउने त्यो खालको लोकतन्त्र युरोपमा नि छ, अमेरिकामा नि छ।
हो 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 हो।
यो साउथ एसियामा मात्रै यो चलनदेखि म त वाक्क दिक्क छु। हामी कम्युनिस्टहरू त झन् समानताका पक्षधरहरू, माला करोडौँ चाहिँ नि जनताको चाहिँ नि त्यो पुष्पगुच्छाहरू
यहाँदेखिको माला यहाँसम्म ढाकेको छ, आँखासम्म छोपिएको छ, एउटा माला लगाइदिनुहोस् न।
केजी केजीमा होइन, सामान्य ठिक छ। शिष्टता के हो भने अनि एउटा फुलको गुच्छा दिनुहोस् भाइ, भइगयो होइन त, अथवा तपाईँको यहाँ छैन भने किनेर किन ल्याउनुहुन्छ?
अनि
अनि यो माला पनि किनेर अहिले बेसिजनका माला अधिकांश मेरो क्षेत्रमा हुनुहुन्छ भने अनि जनै पूर्णिमामा हामी 59 करोडको जनै किन्न रहेछौँ तिब्बतबाट होइन।
त्यो पनि भारतदेखि आउँदो रहेछ, जनै चाहिँ चिनदेखि। हो हो।
अनि हामी अनि देशको यो व्यापार घाटा चाहिँ नियन्त्रण गर्न सक्छौँ। यही कुरा मैले निवेदन गर्दा अब म कता जनजाति विरोधी भनेको छ, के भनेको छ, माफ गर्नुहोस्, म खादाको विरोधी पनि होइन, मालाको विरोधी पनि होइन, तर म आजैदेखि तपाईँलाई भन्न चाहन्छु, मलाई माला खादा या अबिर केही पनि नलगाइदिनुहोस्, मलाई आलोचना गर्नुहोस्, मलाई सचिन दिनुहोस् र म तपाईँसँग समानतापूर्वक मेरा बाआमा जसले मलाई जन्माइदिनु भयो उहाँ आदरणीय हुनुहुन्छ कि म आदरणीय, जनता मान्य हुनु पऱ्यो तब नै हामी मान्य। हाम्रो पासपोर्ट विदेश जाँदा चरनाम नाङ्गै खोलिन्छ होइन, रातो पासपोर्ट लिएर जाँदा त्यो अपमान गरेर जेएफकेमा लगेर कुना फालिदिन्छ।
अनि
अनि हामी चाहिँ नि मान्य भने जनतालाई धाक लाउने गणतन्त्रमा देश हेर, सिङ्गापुर जम्मा 50 लाख पपुलेसनको सिङ्गापुर 2 करोड मान्छेलाई एक छाक खुवाउन उसलाई कहीँ खोज्न जान पर्दैन। सिङ्गापुर बन्न सक्छ भने हामी कमिटमेन्टका साथ जाउँ न। अनि हामी जहिले अन्तर्राष्ट्रिय रूपमा अनअराइभल भिसा धेरै देशहरूमा पाउनेछौँ त्यति बेला मान्य भन्नुभयो भने पनि सुहाउँला। अहिले के को माननीय भन्ने, संविधानमा मान्य भनेर जितेको, प्रतिनिधि सभा सदस्य भनेर जितेको। यहाँ त सम्मान्य सभामुख महोदयले हामीलाई मान्य भन्दैन हो, होइन?
माननीय, सम्माननीय
अनि के गरेको यो भन्नुहोस् त गणतन्त्रमा? अनि नराख्नुपर्छ भनेको भनेको छु त मैले डे वानदेखि, when I was elected day वानदेखि मैले भनेको भनेको छु, तपाईँ माला खाँदा अबिरमा धेरै खर्च नगरिदिनुहोस्, माया गर्नुभयो, भोट दिनुभयो, अब हामीले सेवा गर्ने तपाईँको, होइन?
यो नराख्दा हुँदैन। A day वानदेखि भन्
तपाईँ जन्माउने चाहिँ मान्य नहुने, हामी जन्मेका तपाईँ छोरा चाहिँ छोरी मान्य हुने, यो कहाँबाट आयो?
माननीय हुने।
यो हिजो पञ्चायत पाला चाहिँ यो उसको चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य पनि माननीय, अर्को पनि मान्य भन्दै जाँदा हामी अहिले मर्यादा क्रमको विवाद आउँछ। यहाँ के को मर्यादा? जनता मर्यादित छन्, हामी मर्यादित छौँ। जनता खान नपाउने अवस्थामा, लाउन नपाउने अवस्थामा, बास नपाउने अवस्थामा पनि हामी मान्य प्रदेशका ठुला कि प्रतिनिधि सभाका ठुला कि राष्ट्रिय सभाका ठुला के ठुला? जनता ठुला हुँदा हामी सबै ठुला।
यो चाहिँ के त, यो चेतनाको कमी कि त्यो सामन्ती संस्कार
यो सामन्ती चेत घुसेको, ठुलो हुँ भन्ने अहङ्कार घुसेको, म प्रिभिलेज पाएको, प्रिभिलेज क्लासको हुँ भन्ने कुरा आएको, सर्वहारा श्रमजीवी वर्गले त्यसको प्रतिनिधित्व गर्ने राजनीतिक दलका मान्छेहरूले म ठुलो र सानो भन्छ। अधिकार आफ्नो आफ्नो कामको काम गर्ने जिम्मेवारी पो हो त। अनि ठुलो र सानो भन्ने यही कारणले पनि पार्टीमा एकताका कुरा, जिम्मेवारीका कुरा, म ठुलो भएँ, म इन्चार्ज भएँ, म भइनँ भएँ, यस्ता कुराले यो गैर कम्युनिस्टकरण र जनतामुखी कुरा नभएको कारणले यस्ता किसिमका कुराहरू आउँछ बेला बेलामा।
यसको अब आलोचना हुन थालेको छ कि छैन जनस्तरबाट?
जनस्तरमा आलोचना यस बहसको विषय बनाएको छ।
बहसको विषय बनाएको छ। कार्यकर्ता लेभलमा चाहिँ
कार्यकर्ता लेभलमा त म त लागेको लागेको छु, छोड्नेवाला पनि छैन।
तपाईँलाई चाहिँ सरस्वती भनौँ, यो बडा सामान्य प्रश्न गरेको, सरस्वती तपाईँ पोखरा जाँदै हुनुहुन्छ नि, त्यो एयरपोर्ट भिआइपीको युज गर्नुहुन्छ कि साधारण डोर युज गर्नु?
कस्तो राम्रो प्रश्न गर्नुभयो। मैले धेरैजसो साधन कक्ष प्रयोग गर्छु।
मैले देखाएको छु, म नाम लिन्न, तर म कैयौँ माननीयहरूसँग यसो हिँड्दाखेरि पनि
त्यसपछि पर्नु न, तर मलाई कम्पल्सन यस्तो गरियो, अब प्रतिनिधि सभामा हारेका ती साथीहरूले त्यहाँ 5 जना मात्रै जा भन्छ क्या, म कहिले पनि 5 जनाभन्दा भित्र नजाउँ न, त्यही भनेको छ भने भन्ने म। अनि उहाँहरूले मबाटै पराजित भएका कतिपय साथीहरूले त्यो माला खादा लिन चाहिँ त्यही भिआइपीमा प्रयोग गर्नु पुलिसहरूलाई गाह्रो पऱ्यो। माथि त फेरि कहाँ कहाँ कसले सेक्युरिटीले सोध्दो रहेछ। मैले करिब करिब 15-16 पटक सामान्य प्रयोग गरेँ। अनि उनै पुलिसहरू आएर उसैले पक्षपात गरेको छ, विपक्षीलाई गरेको छ, गरोस् न भाइ, अब कम्तीमा आत्मतुष्टि त म उतै हिँडेँ, यो त हामीलाई अपमान हुने भयो, यसो गऱ्यो माथिबाट यसो खोजी भयो भन्दै गएपछि सामान्य लुसुक्क जान्छु, खुरुक्क हिँड्छु। र मलाई खादा लगाइदिन्छन्। अरू भिआइपी लिन आउँदा मलाई लगाइदिन्छ, मलाई यो नगर्नुहोस् न भन्यो, अनि एउटासम्म त लाउनुहोस् भन्छन्, त्यस्तोसम्म अहिले भएको छ। तर म यो मनै पराउन्न।
पार्टीभित्र चाहिँ यो सामन्ती संस्कार कति गाँसिएको छ?
बिर्सिन थाल्यौँ हामीले, हामी कहाँबाट कस्तो काम गऱ्यौँ। म हेर्नुहोस्, आइएससीको विद्यार्थी होइन, म पुष्पलाल समूहमा थिएँ 36 सालमा पढ्न जाँदा। अनि माले साह्रै कमजोर थियो, स्याङ्जाभन्दा कमजोर थियो कास्कीमा। अनि मलाई चाहिँ पुष्पलाल समूहबाटै यो देशमा क्रान्ति होला र भन्ने लाग्यो क्या। 6 महिना एकचोटि बैठक बस्छन्, अनि त्यहाँबाट पोलिट ब्युरो सदस्य पढाउन जान्छन् होइन, एउटा हुँदैन भन्ने हो। म अलिक परिवर्तन खोजिरहने खालको रहेछु म जस्तो लाग्छ। कहिलेकाहीँ अनावश्यक विद्रोही पनि रहेछु कि जस्तो लाग्छ अहिलेकाहीँ। अनि खोज्दै जाँदा मलाई सोमनाथ प्यासीहरूले, उहाँहरू पनि भर्खरै माले हुनुभएको रहेछ, आफ्नो पार्टी छोडेर त्यहाँ आइसक्नु भएको रहेछ। वामदेव गौतमसँग भेट गराउँदा वामदेव गौतम 10 वर्षभित्र गणतन्त्र ल्याइन्छ भनेर भन्नुभयो। मान्छे पनि चालढालकै होइन, अघि स्वभावको।
हक्की स्वभावको।
वामदेव भनेर चिनेको थिइनँ, गिरीश भन्थ्यौँ हामी, भूमिगत नाम गरी खान्छ नि क्या हो यिनीहरूले, पुष्पलाल सम्बन्ध भन्नु।
ए
अनि म 36 सालदेखि होल टाइमर भइहालेँ। त्यस्ता 10 वर्ष त कति बित्यो कति, अस्ति भर्खर बल्ल बल्ल ल्याइयो, बल्ल बल्ल ल्याइयो।
गणतन्त्र अस्ति भर्खर आयो।
अब त्यसमा त्यस्तो समानताको चेतका मान्छे, अनि हामी राजाले जे गरेको थियो हिजो हामी त्यही गर्ने, समान जनता जनशैली अपनाउन सक्दैनौँ।
गणतन्त्र त्यसैको लागि हो।
मैले हेर्नुहोस्, मलाई आज माफ गर्नुहोला, कहीँ कतै मैले अन्यथा भनेँ भने क्षमा दिनुहोला। सम्माननीय राष्ट्रपति महोदयका मैले विनम्रतापूर्वक आग्रह गरेँ, एकचोटि भेट्ने मौका मिल्यो। सम्माननीय राष्ट्रपतिज्यू, तपाईँ धेरै भावना जोडिएको छ। हाम्रो जननेता मदन भण्डारीको नाम जोडिएको छ, परिवार जोडिएको छ। तपाईँले राष्ट्रपति भवनमाबाट बानेश्वरसम्म मिल्छ भने सेक्युरिटीको छलफल गरेर तपाईँ कारमै आएर सम्बोधन गरेर गइदिनुहोस् न, मलाई त्यस्तो लाग्छ। मैले त विनम्रतापूर्वक मेरो सुझाव राख्छु भनेर राखेँ मैले। सायद यस्तै यस्तै कुरा सुनेर पनि होला वान वे बन्द गर्ने के थियो फ्याट्टै। अहिले चाहिँ उहाँले त्यो अमेरिकाबाट फर्केपछि हो कि होइन, मान्छे त्यो सिम्प्लिसिटी चाहन्छ नेपाली जनता होला।
हो, हाई फाई फुर्ती फार्ती यो चाहिराखेको छैन।
यो मन पराउँदैन, पराउँदैन,
यसको लागि त राजा काफी थिए नि।
त्यही त। यो बाबु जन्मसिद्ध श्रेष्ठताको ठाउँमा निर्वाचित श्रेष्ठतामा हामी आयौँ भने, प्रतिस्पर्धामा आयौँ भने हामीले सिम्प्लिसिटी कायम गरिदियौँ।
अनि हामीलाई
सम्माननीय राष्ट्रपतिज्यूसँग त मैले विनम्रतापूर्वक त्यो कुरा गरेँ भने होइन, आवश्यकतामा जेट पनि चढाउँ, अब अपर्याप्त भएको बेला साइकल पनि चढाउँ क्या, होइन?
इज्जत दिने ठाउँमा इज्जत दिउँ, मान दिने ठाउँमा मान दिउँ, सम्मान गर्ने ठाउँमा सम्मान गरौँ, तर साधारण बनौँ।
साधारण एकदम।
तपाईँको यो प्रस्तावलाई चाहिँ अनि राष्ट्रपतिज्यूले कसरी लिनुभयो त? मतलब स्वीकार्नुभयो कि अथवा कहिलेकाहीँ त धृष्टता गरे फलानुले भन्ने हुन्छ नि, पद भन्ने चिज त्यस्तो हो नि।
उहाँहरूलाई राम्ररी के थाहा छ भने नि, म पार्टीका हरेक जङ्चरहरूमा, महत्त्वपूर्ण लडाइँहरूमा, मोर्चामा, विवादमा, बहसहरूमा म मेरो कुरा प्रष्ट राख्छु मैले, यो सबैलाई थाहा छ। अहिले कहिलेकाहीँ तपाईँ पार्टीभित्रै गुट उपगुट देख्नुहुन्छ नि, म अत्यन्तै मैले मेरो माया मारेको मान्छे भन्ने किताबमा पनि नेताहरूसँग के के संवाद भयो मैले प्रष्टै लेखिदिएको छु। मलाई भविष्यमा के होला भन्ने कुनै मरमूलै
किनभने तपाईँको लगभग दोस्रो जन्म हो नि यो,
मैले त धेरै पटक त्यस कारणले म यसमा मलाई कुनै मतलब छैन।
होइन? ए कोही रिसाउला कि अथवा मलाई म कर्नरमा पार्लान् कि भन्ने
म तर पनि मैले मर्यादा मेरो खोज्दिनँ। तर जानी जानी कसैले असम्मान गर्छ भने जतिसुकै ठुलो मान्छे होस् त्यसका प्रति मेरो क्षमताको प्रयोग गर्छु।
यहाँनिर चाहिँ हामीले
यसकारण हामीमा के भयो भने नक्कल गर्दै त्यही ठाउँमा बस्यो, त्यही कुरा गरी। कहिलेकाहीँ मलाई के लाग्छ भने नि, शैलजा आचार्यले झलनाथ खनाल अन्तरिम सरकारको कृषि मन्त्री, वन मन्त्री, भूमि सुधार मन्त्री भएको, उहाँ चाहिँ कृषि मन्त्री हुनुभयो र यो झलनाथ बसेको कम्युनिस्ट गनाउँछ, यो कुर्सीमा बस्दैन भन्नुभयो क्या। अब उहाँको चेतना हो अथवा आफूलाई प्रिभिलेज क्लासको ठान्नुभयो। कम्युनिस्ट भनेका यो देशमा शासन गर्ने यो हैसियतै राख्दैन, कुल्ली मजदुरै हुन्, कुल्ली मजदुरै उहाँ
तपाईँ 51मै चाहिँ सांसद जितेको मान्छे, सही मिति भने नि मैले होइन, अहिले पनि निर्वाचित हुनुभयो।
हो। हो।
अब कतिन्जेल उठ्ने? अब कतिन्जेल उठ्ने?
अहिले तपाईँ गएर सोध्नुभयो हुन्छ, अहिले पनि गएर सोध्नुभयो हुन्छ, म उठ्दिनँ भनेको थिएँ।
यसपटक पनि कसले उठायो?
हो नि, एकजना मात्रै सिफारिस गरे कार्यकर्ताले, तपाईँ उठ्नुहोस् भनेर
त्यो वातावरण तपाईँले आफैले बनाउनु भयो।
पटक।
सह इन्चार्ज भएको नाताले टाढो पनि चल्छ नि।
होइन, म अहिले भएँ, अहिले सही। म त त्यतिखेर पार्टी सेन्ट्रल कमिटीमा एक भोटले हारेको थिएँ। म त गणना सही ढङ्गले गरेको भए 12 भोटले जितेको। साथीहरू अहिले कुरा गर्नुहुन्छ नि, अहिले यसो गर उसो गर भन्नुहुन्छ नि सबै साथीहरूसँग, एक एक हिसाब किताब थाहा छ मैले। ठुल्ठुला विद्वान मार्क्सवादका व्याख्याता भाष्यकार भन्छ नि, साथीहरूसँग सँगै राखेर मलाई कुरा गर्नु होला। म उहाँहरूसँग एक एक आन्द्रा भुँडी देखाइदिन्छु।
ए राम्रोसँग मत गने भए 12 भोटे जित्नु,
अहिले म भन्छु, अहिले बाकस त्यहीँ छन्, गर्नुहोस्, 12 भोटले जिते। म प्रमाणसहित भन्छु, जितेको जित होइन, त्यो पनि म भन्दिनँ।
त्यो भने त हराइएको भयो नि त।
अब भयो त पार्टीमा मानेर आएँ, मैले कहीँ विद्रोह गरेँ, स्वीकारेँ मैले। अनि म सल्लाहकार थिएँ।
यो पनि त फेरि नै, त्यो पनि त अन्याय भयो नि फेरि, किनभने तपाईँ खगराज अधिकारीको ठाउँमा अर्को कोही व्यक्ति पनि त हुनसक्छ नि।
अब यो पार्टी तपाईँ यो म तपाईँलाई बताइदिन्छु, सार्वजनिक रूपमा मैले जितेको टाँसिएपछि अर्को कुनै साथीले जितेको बनाएर हराइएको छ, त्यो पनि मैले कहीँ आक्रोश व्यक्त गरेँ।
यो जरुरी छैन कि
आज एउटा जिम्मेवारी पाएन, बुरुक्क परेर गुटबन्दी गर्यो भनेको सुन्नुहुन्छ नि।
गुटबन्दीको लागि त भन्दिनँ म, तर पार्टीमा शुद्धताको लागि त कम्तीमा साथी हो पारदर्शी बन्नु भन्नको लागि त
अनि तपाईँ आठौँ महाधिवेशनमा बाकस साटियो, आठौँ महाधिवेशनमा म त्यतिखेर केपी ओलीको तर्फबाट मुख्य गणक या एजेन्ट भनौँ न थिएँ। अब यो तुरुन्त सबै चुनाव गराऊ, नयाँ चुनाव गराऊ, बल्खु बोलाऊ, त्यहीँ गएर बाकस थाहा भयो, नयाँ बाकस देखियो, सिग्नेचर गरेका मतपत्र देखियो। तर पार्टी त्यसरी बन्छ? यस्तै गर्ने साथीहरू अहिले हामीलाई अर्ती उपदेश दिएको सुनिरहन्छु र हाँसिरहन्छु म। तर पार्टी एकताका लागि यस्तो गर्नुहुन्न, हुँदैन।
मन खिन्न हुँदैन कि एक भोटले हराइयो मलाई, जबकि म 12 भोटले जितेको मान्छे भने
ए बाबा हुँदैन, हुँदैन, हुँदैन। मलाई किन किन हुँदैन भने त्यहाँ काङ्ग्रेस त आएन,
घात त भयो नि तपाईँलाई।
अनि काङ्ग्रेस त आएन नि, अथवा अरू त आएन नि, नेकपाकै साथी आयो।
मलाई यो मन आएन।
ठिक छ, स्यालो।
विधि त मिचियो नि, हामीलाई त विधि सरोकार राख्छ नि, विधि महत्त्वपूर्ण कुरा हो नि।
अनि म विधि अनि त्यो सार्वजनिक छ, दुनियाँलाई थाहा छ। पार्टी अध्यक्ष, तत्कालीन पार्टी अध्यक्ष के
को जित्छ को हार्छ त खगराज अधिकारी नै जित्नुपर्ने केही जरुरी छैन नि, तर विधिले जित्नु पर्यो नि।
छैन नि। अनि त्यो एकदमै प्रश्न हो। आठौँ महाधिवेशनको त मैले नै भनेको हुँ, केपी ओलीले पार्टी कार्यालयमै उ गर्नुभयो पत्रकार सम्मेलन, पत्रकार सम्मेलन नगरौँ कि सच्याउँ, होइन भने स्वीकारेर जाउँ। अब एकछिन है, एकछिन।
अहिले जुन एकताको
त्यस कारणले कुरा के हो भने मै हुनुपर्छ भनेर भनियो भने मैले त्यो कल्पनै गरेको थिइनँ। मैले तपाईँलाई ननाटिकन आज दिल खोलेर भनिदिन्छु, अपेक्षा के थियो भने अब म साधन स्रोत पनि नभएको मान्छे, जिन्ने 36 सालदेखि होल टाइमर भएको मान्छे, मेरो अंशमा परेको अब चाहिँ 7 रोपनी खेत छ होइन, त्यो पनि अहिले बाटो बिचमा चिरियो, छेउछेउटा लैदिया भए हुन्थ्यो, अब 3 रोपनी भयो 4 रोपनी जति बाँकी होला होइन भने अब मलाई भविष्यमा जोर्नु पनि छैन, एउटा बत्ती छ होइन, पोखरा एउटा घर छ।
सम्पत्ति त्यति हो।
अनि कस्तो भने पोखरा घर पनि कस्तो लक्किली भने नि, त्यो पोखराको एक तले घर छ, त्यो पनि कस्तो लक्किली भयो भने मैले अमेरिका गएर पार्टीलाई लेभी बुझाएर अनि मेरो पैसा बच्यो हेर्नुहोस् युएनमा गएको त। अनि के गरेँ, पार्टीलाई 15% लेभी नबुझाएर कोही स्वर्ग गइसके, कोही अहिले नदिएकै मान्छे चर्को अनुशासनको कुरा गर्छन् होइन। मैले एकदम यो देखेर म अनुशासन कमिटीमा पनि थिएँ है, गरिरहेको सुन्छु। अनि त्यति
त्यो जसले चाहिँ लेभी तिर्दैन त्यो चाहिँ ठुलो कुरा गर्छ होइन।
म त हिसाबका साथ भनिदिन्छु, मिति यतिको यति तिरेन भने जम्मै भनिदिनु सक्छु।
तिनलाई अनुशासनको दण्ड लाग्दैन कि
तिनीहरूले अनुशासनको कुरा गर्छन् अहिले होइन।
ती विधिभन्दा माथि हुन्छन्?
अब त्यही हो, त्यही कुरा हो। मेरो त धेरै समकालीन साथी छन्, कतिलाई त मैले पार्टी सदस्यता दिएकै साथी मभन्दा माथिल्लो कमिटीमा छन्, सलाम ठोक्छु म। मैले कहिल्यै पनि उहाँहरू मेरो नेता होइन भने कहिले गुनासो गरेँ, किनभने विधिपूर्वक उहाँ आउनुभयो नि स्थापित हुनु, सम्मानपूर्वक उहाँहरूलाई मान्न सक्नु पऱ्यो। एक अब म त्यतिखेर तपाईँलाई विषयमा जाउँ, सल्लाहकार कमिटीमा पो थिएँ त, अनि म कमिटीमा थिइनँ, सिफारिस गर्ने ठाउँमा त थिइनँ, अहिले म सिफारिस गर्ने ठाउँमै थिइनँ। अनि मलाई चाहिँ त्यो सल्लाहकारको उपाध्यक्ष थिएँ म। भनेपछि राष्ट्रिय सभातिर साथीहरूले लैजानुहुन्छ होला भनेको थिएँ, तर कसैलाई पनि मैले माग गरेको थिइनँ। तर माहौल यस्तो बन्यो, अनि अब यो के भने अलिक डिफरेन्स अब कम थियो होइन।
टिकट तपाईँको हातमा पर्ने हो।
अनि लौ त लौ भन, मलाई टिकट चाहिँ एकजनाको मात्रै सिफारिस हुँदा म छानिएँ।
यो अहिले त तपाईँहरूको जेठ 3 गते यता पार्टी एकता भएर यहाँ आइपुग्यो नि, करिब 11 महिना चान्चुन भयो होइन? जेठबाट आउँदा झन्डै 11 महिना जति भयो।
भयो हुन लाग्यो।
यो पनि गुटकै लडाइँले हो अल्मलिएको,
ननाटिकन भन्नु,
भन्नुहोस् न।
केही साथीहरूलाई कस्तो लाग्छ भने अब कसै मुख्य नेताहरूको साख्य साख्य बन्न पर्ने, त्यसलाई गुट भन्नुहुन्छ कि स्वस्थ भन्नुहुन्छ कि अस्वस्थ भन्नुहुन्छ कि यो तपाईँलाई छोडिदिन्छु म। साख्य साख्य हुनुपर्ने, यताको कुरा बढी लायो उसलाई इरिटेट बनायो, उताको कुरा लायो उसलाई इरिटेट गरायो, अनि त्यसपछि यसको बदला भाव लियो। केपी ओली भने त पार्टीमा ऊ झापा सङ्घर्षदेखि जहिले पनि अपोजिसन, सिपीले षड्यन्त्र गर्नुभयो, पार्टीको संस्थापक गरिबको छोरो यसलाई बनाउनु पर्छ सर्वहारा क्रान्तिको लागि भनेर पार्टी सचिव बनाएको, थाहै नदिइकन अनि अधिवेशन गरेको उति बेलै झापा, त्यो बेला पनि झापा सङ्घर्ष भयो। उहाँको लाइन फेरि के थियो, दीर्घकालीन जनयुद्धबाट नेपालमा क्रान्ति सम्पन्न हुन्न, सशस्त्र विद्रोह त होला तर शान्तिपूर्ण जनसङ्घर्षका सबै रूपहरू अप्नाउनुपर्छ भन्ने मान्यता थियो उहाँको। मैले जेलमा पनि उहाँसँग सङ्गत गरेँ, क्षमता पनि राम्रो, तीक्ष्ण क्षमताको मान्छे। उसले बनाइदिँदा कसैलाई प्रधानमन्त्री वा पार्टी नेता बनाइदिँदा राम्रो हुने, ऊ हुँदा उसले बनाएको मूर्ति उसले बनाएको मूर्ति पूजनीय हुने, तर उसले छोएको पानी नचल्ने।
उनी आफै हुँदा चाहिँ पानी नचल्ने।
अनि यो त अन्याय भयो भाइ, यो हुन्न भनेर मात्रै मैले केपीलाई सपोर्ट गरेँ।
उनी आफै हुने बेलामा, केपी ओली आफै अध्यक्ष हुने बेलामा चाहिँ उनी अल्छी छन्, सङ्गठन गर्दैनन्, तिखर पनि यति तिखर बोल्छन् कि मुटुमै बिज्ने गरी बोल्छन्,
अब फेरि यो मान्छेको शैली हो,
यसकारण हुँदैन भन्ने होइन।
तर विचारमा झन् चौथो महाधिवेशन नेकपा मालेद्वारा आयोजित भदौको चौथो महाधिवेशन भाँडिएर हिँड्ने बेला भयो, मदन भण्डारीको जोर चलेन जस्तो भयो, स्थिति डामाडोल भइसकेपछि झ्यारप्पै उठेर स्टेरिङ कमिटीमा केपी ओली उठेर सबै स्थिति सम्हालेर वैचारिक रूपमा संविधान सभा गर्ने कि अर्को गर्ने कि भन्दा भन्दै अहिले बहुदलीय प्रणाली स्थापनाको लागि जानुपर्छ भन्ने कुरा गर्दा मदन कमिटी पनि त्यही थियो, यसपछि महाधिवेशन सम्हालियो त्यति बेला पनि। त्यसैले मदनको सही उत्तराधिकारीहरू म हुन्छु भनेर चाहिँ गणेश थापेर हुने होइन क्या, व्यवहारले हुने, को हुन्छ को, को हुन्छ को। त्यसैले भोलिको महाधिवेशनका लागि कल्पना गरेर अहिले यो एकता तोडिदिएर यो, किनभने हिजो हामीले सुन न, यस्तो कुरा कहीँ गर्न पाइन्न।
यो अहिले जस्तो 2 वर्षपछि होला महाधिवेशन, अहिले भनेकै हिसाबले त हिसाब त
त्यो पनि होला जस्तो देखिएन, अब देखिएन नि। पार्टीको तलसम्म एकीकरण गर्नलाई तपाईँले 2 महिनामा 3 महिना गर्छु भन्दा 11 महिना लाउने, महाधिवेशन 2 वर्षमा होला भने अहिले भनिहाल्दा पत्याइहाल्न पाए पर्ने परिस्थिति बनिहालेको छैन नि, होइन?
लाउने भनिहालेको छैन होइन?
अब म तपाईँलाई एउटा कुरा यही बडा एउटा रोचक पनि भयो। अब हामी केन्द्रीय कमिटीमा 441 जना छौँ है, अनि हामी 441 जना कहाँबाट निर्वाचित भयौँ?
नो।
नेकपा एमालेको, साबिकको नेकपा एमालेको थायी कमिटीमा निर्णय गरियो, तपाईँहरू दुईवटा नेताले जे गर्नुहुन्छ त्यही यहाँ छलफल गरेर एकता हुन्न। साबिकको माओवादीको हेडक्वार्टरमा सचिवालयमा गरियो, तपाईँहरू दुईवटा नेताले जे गर्नुहुन्छ मानिन्छ भनियो। त्यसो हुँदा हामी जन्मेको महाधिवेशनबाट होइन, दुईजनालाई दिएर बनेको। थायी कमिटी पनि त्यहीँ नै भयो, सचिवालय पनि त्यहीँ भयो। कुनै स्वार्थ थियो वा कुनै इच्छा थियो पुरा भएन भनेर अनि जनवाद भएन भनेर भन्न थाल्यौँ कि थालेनौँ हामीले? हामी त्यस्ता छौँ नि। हिजो हामी कहाँबाट उत्पत्ति भयौँ? थायी कमिटी कहाँबाट भयो? सचिवालय कहाँबाट भयो?
जनवाद मात्र होइन, यहाँ त यो पाराले त भएन, बरु अर्को कडा माओवादी जन्मिन्छ भन्नेसम्मको आयो।
अनि जन्मेको देखिसक्यो नि, जन्मिसक्यो, जन्म्यो अनि ठेगानामै आइसक्यो, यस्तै हुँदै जान्छ। यो आक्रोशको अघि किन मान्छे नेता भनेका अध्यक्षहरू पनि थायी कमिटीका या सचिवालयका मान्छेहरू पनि तिनीहरू भगवान् होइनन्, यी जनताबाटै खारिएका र उत्पत्ति भएका। तर अहिले जग छोडे भने तिनीहरू पनि चङ्गा धागो चुडिएको चङ्गा हुन्छन्। यो सही कुरा हो। जनशैली अपनाएनन् भने, अहोरात्र जनताबाट जनताको कुरा सुनेनन् भने, प्रधानमन्त्री नै हुनुहोस्, पार्टी अध्यक्ष नै हुनुहोस् या सचिवालय नै हुनुहोस्, पार्टीको प्रवक्ताले पार्टीका निर्णय सुनाउने हो, सचिवालयले आफू निर्णय गर्ने। फेरि हामी त हिजोको विधान र आजको विधान फरक छ। माओवादीको जस्तो विधान छैन, एमालेको जस्तो विधान छैन। हिजो सचिवालय भनेको महासचिवको सचिवालय थियो, अनि प्रस्ताव तयार गर्ने सचिवालय थियो, या निर्णयहरूलाई कार्यान्वयन गर्ने सचिवालय थियो। आज निर्णय गर्ने सचिवालय छ। यो भ्रम छ कि हामीलाई? उही म 51 सालको सांसद, अहिलेको पनि सांसद भनिन्छ।
सचिवालयमा यत्रो तात्विक भिन्नता आइसकेको छ होइन सचिवालयलाई,
भिन्नता छ, निर्णय गर्ने अधिकार समेत छ उसलाई। त्यो सचिवालय कसले बनायो?
त त्यसलाई अनुभूत गरेको छ कि छैन?
छैन। समस्या यहाँनिर नै छ, समस्या यहाँनिरबाट नै देखिने गरेको छ।
यहाँनिर चाहिँ अर्को एउटा नि, जस्तो अर्को एउटा के हिजोको माओवादी थियो नि, हिजोको माओवादी जुन थियो नि, हिजोको माओवादी चाहिँ आज ठ्याक्कै नेकपा चाहिँ ठ्याक्कै उस्तै उस्तै दाइबाई जस्तो देखिरहेको छ होइन।
त्यसो हुँदा यो के हो भने यो अन्तरिम काल हो।
हिजोको एमाले त यस्तो थिएन नि,
हिजोको एमालेमा त
बैठक बस्थ्यो, छलफल गर्थ्यो, विधिपूर्वक चल्थ्यो, चुस्त दुरुस्त कमिटीहरू थियो, 441 जनाको केन्द्रीय कमिटी, झन्डै 45 जनाको स्थायी कमिटी, पोलिट ब्युरो त छँदै छैन।
म तपाईँलाई गोप्य कुरा खोलिदिन्छु। अलि कसैलाई मूल्याङ्कनमा असम्मान भयो भने क्षमा चाहन्छु यहीँबाट। म 8औं महाधिवेशनमा भूगोलबाट छानिएका हुन्छ नि, गण्डकी भूगोलबाट छानिएका मध्ये सर्वाधिक मत ल्याउने कार्यकर्ता थिएँ। पहिलो नम्बरको बैठकको, पहिलो बैठकको 8औं महाधिवेशनपछिको पहिलो बैठकको एजेन्डा 9औं महाधिवेशन आइन्जेलसम्म कहिले पनि सकिएन बैठकमा, कहिले सकिएन।
आठौँ महाधिवेशनको
अधिवेशनको पहिलो बैठकको एजेन्डाहरू यो विविधदेखि लिएर यी छलफल गर्दै जाने भने पहिलो दोस्रो पनि सकियो। र स्थायी कमिटीमा पनि राति 12 बजे सबै हिँडेपछि घोषणा गरिदिनु भयो भरतमोहन थप्ने भनेर। यो त हुँदैन, नोट अफ डिसेन्ट लेखेँ मैले, यो त हुँदैन, विधिपूर्वक गरौँ। सङ्घीयताका सम्बन्धमा पनि 3टाभन्दा प्रदेश हुनु हुँदैन भनेर मैले नोट अफ डिसेन्ट लेखेँ। आज म तपाईँलाई रहस्य खोलिदिन्छु। नेपालको भूगोल
3 प्रदेशभन्दा बढी धान्न सक्दैन भने तपाईँलाई
राजधानी बाहेक 3टा प्रदेश, त्यहाँभन्दा धान्न सक्दैन।
सक्दैन।
मेरो नोट अफ डिसेन्ट छ माइनेट, तर मैले कहिल्यै मिडियामा आएर बोलिनँ।
यसमा अहिले पनि कमिटेड हुनुहुन्छ?
I am very committed to that in convince, I am very convince, this is my commitment.
न त भित्र हुन्छ नि मनमा, कन्साइन्सले भन्छ कि ओ
तर I always support my constitution, I am loyal to my constitution.
त्यो त पर्यो,
त्यसो भएर म त्यहाँ यस्तो थिएँ भने मैले कुनै प्रिभिलेज दिएर ठुलो देखिनु मलाई केही छैन।
ठिक छ।
तपाईँ आफै सुन्नु न, यो देशमा स्वास्थ्य बिमा कार्यक्रम लागू गर्नुपर्छ भने ऐन ड्राफ्ट गर्ने मान्छेहरू म हुँ, तर मैले कहिले हाइफाई गरिनँ गरेन। मैले जे नयाँ काम सुरु गरेको छु जनताले दिएको म्यान्डेट हो, जनताको मस्तिष्कबाट आएको। मैले कहीँ बाई हेभन बाई गड त पाएको होइन नि। किसानले दिएको, मजदुरले दिएको, मैले महिलाले दिएको, उत्पीडित समुदायले दिएको, यो मैले जहिले पनि सम्झन्छु।
भनेको भनेको भनेको
त्यसैपछि म सुन्नु न, त्यहाँदेखि पहिलो एजेन्डा, पहिलो, दोस्रो गयो, तेस्रो, चौथो, आठौँ, नौ एजेन्डा थियो, कहिल्यै सकिएन, कहिल्यै गरेन होइन।
प्रवेशै गरेन, नवौँ महाधिवेशन आयो।
तर तपाईँलाई लाग्यो कि पार्टी व्यवस्थितै थियो होइन। केपीओलीले त रडाएको मजा थिए भन्छ नि मान्छे, मजाबाद त्यो हुन्थ्यो।
म
धैर्यपूर्वक स्थायी कमिटीमा मत भयो, पोलिट ब्युरो भोट हालेर भयो, म पोलिट ब्युरोमा भोटले जितेको मान्छे हुँ। अहिलेका उपमहासचिव के के भएका साथीहरू छन्, नमस्कार छ, उहाँहरू त सेन्ट्रल कमिटीको सदस्य मात्रै त हार्नु भएको थियो होइन, हार्नु भएको थियो नि। तर अहिले केपी ओली पार्टीको अध्यक्ष हुँदा कहीँ पनि पोलिट ब्युरोमा पनि स्थायी कमिटीमा पनि कार्यविधानमा कहिल्यै उहाँले भोटिङ नगरिकन सर्वसम्मत लानुभयो कि लानु भएन? केपी ओली गएपछि त पार्टी खत्तमै हुन्छ भन्ने लागेको थियो साथीहरूलाई, नभए
धेरैलाई के लागेको थियो भने विद्रोही स्वभावको मान्छे अब एउटा सानो गुटबाट मात्रै चल्नुहुन्छ उहाँ।
खत्तम पार्छ। तर त्यही कुरा भन्नु, आठौँ महाधिवेशनको अध्यक्ष हाम्रो पार्टीको हनिटङ भन्छन् दुनियाँले, तर त्यहाँ भोटिङ भयो नि। त्यसपछि आज यो रहस्य खोलिदिन्छु म तपाईँलाई, पार्टीको आन्तरिक एकता प्रस्ताव 11 बुँदे तयार गर्ने मेन कोर्समा हामी गयौँ। तर मैले त्यसो जस लिइनँ, बरु जापान गएँ, अरू कसैले जस लिन आउनुभयो उहाँहरूप्रति मेरो सम्मान छ। आज पार्टीभित्र केही समस्या छन्, हिजोभन्दा कम समस्या हुने, तर ती समस्या छन् भने समस्याको समाधानको लागि अनि आन्तरिक एकता प्रस्ताव या त्यसका लागि होमवर्क गर्नु पर्दैन। हामी 441 जनाले गुनासो गर्दै बजारमा छर्दै रुँदै टिभी र भिडियोमा देखिएर केन्द्रीय सदस्य हुन्छ, हाम्रो जिम्मेवारी छैन। अनि हामी जिम्मेवारी पुरा नगर्ने नेतृत्वले डुबाइदियो, नालायक हो भनेर एयरपोर्टमा झर्न पाएको छैन, वक्तव्य दिन्छौँ। यही हो कम्युनिस्ट एकता, यही हो कम्युनिस्टको जनवादी केन्द्रीयताको सिद्धान्त। यसरी चलेको कम्युनिस्ट पार्टी सातौँ महाधिवेशनमा छानिएका शीर्ष नेताले दुईपटक भोट हाले, नाम बताइदिन्छु म तपाईँ, जनकपुरमा, तर धैर्यपूर्वक सही हो। त्यति बेला पनि म जम्मा जम्मा 34 भोटले हारेँ, तर हराइएको हो त्यति बेला पनि। तर हामीले कहिल्यै यो आक्रोश र विद्रोह गरेनौँ, धैर्यपूर्वक गयौँ। अनि के मान्छेले जे बोल्दैन हुन्छ। अनि सरकारसँग रिस उठ्यो, सीके राउतसँग चाहिँ नि गरेको सम्झौता चाहिँ देशघाती हो भनेर हामी चिच्याउने ठुलो बडेमानको नेताले।
देशघाती मात्र होइन, यो त ठुलो डिजाइनमा हो।
भन्नुहोस् त, यो देशमा अब पृथकतावादको प्रवृत्ति सर्वनाश भयो, सकियो। कसैले फेरि ल्याउने अलग कुरा, तर थिए नि हिजो अब गोपाल गुरुङहरू, मङ्गल नेसन अर्गनाइजेसनका कुरा पनि थिए। म त्यतिखेर 8 कक्षा पढ्थेँ, त्यो बेलादेखि नै थियो। तर पृथकतावाद नेपालमा सम्भव छैन भनेर राजनीतिक रूपमा त सोल्युसन निस्क्यो कि निस्केन?
यो विसर्जन भएकै हो
विसर्जन भयो, सकियो। कसले
कि यसले चाहिँ लेजिटिमेसी पाएको हो?
कसरी पायो?
अब यही बुँदाको आधारमा 11 बुँदा भयो यसै
सुन्नु न, सुन्नु न, सुन्नु न। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरणीतिम महापातक नाशनम। हाम्रो वैदिक संस्कृतिमा यो कुरा गरिन्छ। पञ्चकन्या राखेर राष्ट्रिय गान गाएर सुरु गर्यो एउटा पृथकतावादी प्रवृत्तिको राष्ट्रिय कार्यक्रमले हो। अनि त्यसपछि हामी संविधान मान्छौँ, अविभाज्य नेपाल मान्छौँ, अखण्ड नेपाल मान्छौँ भन्यो। उसले नभन्दा चाहिँ नि अर्कै झन्डा बनाउँदा को थियो गृहमन्त्री?
त्यो होइन, यो होइन परिणाम भन्दा पनि यसको विधिले समस्या पारे जस्तो लाग्दैन तपाईँलाई?
सुन्नु न, सुन्नु, अर्को झन्डा बनाउँदा को थियो? छैन।
अघिल्लो रात अदालतले छोड्यो, त्यही राति चाहिँ सम्झौता भयो, भोलिपल्ट घोषणा भयो।
तपाईँलाई बताउँ यसका आन्तरिक कुरा, त्यो कुरा म बताउँदै जाउँला कुनै समयमा। यो काम जब गरियो, यो काम यसरी सम्पादन नगरेका भए धेरै 5-6 वर्ष पहिलेदेखि सुरु भएको छ, वार्ता टोली बनेको छ। सोम प्रसाद पाण्डेलाई सोध्नु होला म यो प्रश्न।
उहाँसँग मैले कुरा गरेको थिएँ,
यो एक रातमा भएको हो। हेर्नुहोस्, कुनै दिन विप्लवले पनि यो बाटो नलिकन मेन स्ट्रिममा नआइकन सक्छ छैन।
उनलाई प्रतिबन्ध नलगाइदिए भए अलिक सजिलो हुन्थ्यो होला नि।
त्यस्तो भएछ भने अब यो ठिक कि त्यो ठिक समीक्षा गराउन नि बेला आएपछि है, भन्नु भएन। त्यसो वार्ता संवादका धेरै प्रक्रियाबाट यो त संयोग न हो।
यहाँ एकै मिनट मैले एकै मिनट रोकेँ। सीके राउतलाई चाहिँ त्यो तपाईँले जुन भन्नुभयो नि यसरी गुपचुप रूपमा नगरिएको भए सम्भव थिएन भनेर नि, त्यहाँनिर
तपाईँ हाम्रो पार्टी एकता 3 गते नगरेको भए आजसम्म एकता नहुन पनि सक्थ्यो। नेपाल त यस्तो हो नि, मैले तपाईँ अघि भनिनँ, हाम्रो देशमा 5 वर्ष स्थिर रूपमा कसले सरकार चलायो? कि भीमसेन थापाले कि जङ्गबहादुरले? जङ्गबहादुरको सन्तान नामै छैन, तिनी त्यसरी हत्या गरियो। जङ्गबहादुरका सन्तानहरूको क्रिया गर्न अहिले चाहिँ सिमारामा गुठी बनाएर गर्नु परेको छ। अरूले त जबरा लेखेका हुन्। जङ्गबहादुरकै सन्तान हो कि होइनन् खोज्नु पर्ने छ, इतिहास त्यहाँ जानुपर्छ। त्यसरी सर्वनाश गरिएको हाम्रो हिस्ट्री छ। जसरी जङ्गबहादुरले भण्डार खाल कोतपर्व मचाएर सबै भाइ भाइ
त्यसपछि अहिले यो 5 वर्ष सरकार आयो,
होइन आउनु त आयो नि, त्योभन्दा पहिले 5 वर्षै आओस् भनेर त बीपी कोइरालाकै आयो नि, त्यत्रो 2/3 बढी आएन, 109मा 76-77 सिट आयो। 48 सालमा काङ्ग्रेसको आयो, 56मा काङ्ग्रेसको आयो, तर खोइ त्यसैले अहिले पनि
त्यही इतिहास दोहोरिने हो अहिले।
अनि यो 56 सालको जस्तो प्रतिनिधि सभा जस्तो होइन, यो त समावेशी समानुपातिक छ।
होइन, 48 जस्तो हो,
यस्तोमा पनि आयो, त्यस दोहोरिन दिनुहुन्न, दोहोरिन दिनै हुन्न,
48 जस्तो, 48 जस्तो दोहोरिन्छ, त्यो पनि 3.5 वर्षसम्म चलेर। अनि
जानै दिनुहुन्न नि त्यो ठाउँमा, किन दिने, त्यस्तो किन गर्नु पर्यो?
अहिले अस्ति प्रचण्डजीको अभिव्यक्ति सुन्दै थिएँ, अर्को माओवादी जन्मन सक्छ भनेर।
माओवादीले जसरी विद्रोह गर्यो हामीले ठिक ढङ्गले गरेनौँ भने अनि त्यस्तो शक्ति अरू पनि जन्मिन सक्छ नि। अहिले माओवादी सकियो भनेर हामी ढुक्क बस्नुहुन्न, हाम्रा कमजोरीका कारणले पनि या हिजोको माओवादीले त मिलाएँ भन्ने ठानेर सकिदियौँ भन्ने ठानेर कसैले त्यस्तो ठान्छ भने र नेकपालाई हेप्छ भने नेकपाले लिएको यो शान्तिपूर्ण प्रक्रियाको बाटोबाट जाने, अबको राजनीति यसरी जाने भन्ने बाटोलाई कसैले अन्डरमाइन गर्छ भने यो अन्डरमाइन अनुसार नेकपा ल मान्न सानै होला, तर हिजो जसरी नेकपा एमाले सडक सङ्घर्ष, संसदीय सङ्घर्ष र जनसङ्घर्षलाई तालमा मिलाउन सकेन, सडक खाली रह्यो या जनताका सङ्घर्षका कुराहरू खाली रह्यो, माओवादीका कतिपय गलत नीति विचारका बावजुद पनि त्यो ठाउँ फिल इन the gap गर्यो कि गरेन, त्यस्तै हुनसक्छ भन्ने विश्लेषणका साथ उहाँले बोलेको कुरालाई अलिकति हामी सतै के तर मात्रै हेर्छौँ, दुध हेर्दैनौँ। थुनबाट दुध निकालेर ओलन बसालेर अनि तर जम्छ भन्नेतिर हेर्दैन, तरको चाहिँ नि त्यो त्यसमा पनि फोहोर तैरिएको कुरा मात्रै हामी हेर्छौँ। र हाम्रो पार्टी अध्यक्षको अभिव्यक्तिको साह्रो कुरा नहेरिकन सतै कुरा हेर्दा तपाईँ हामीलाई एकछिन राजनीतिक मजाक आनन्द लिन त हुन्छ, तर सारमा उहाँले भनेको कुरा सत्य कुरा हो। हामी जनताका हितका कुरा, राष्ट्रिय एकताका कुरा, अविभाज्यताका कुरा, विकासलाई तीव्र गर्ने कुरा, समृद्धिका कुरा र आम नेपालीका इच्छा आकाङ्क्षाका कुरा र मुर्झाएका सपनाहरूलाई बिउताएर उजागर गर्न सकेनौँ भने हुने त त्यही हो नि।
यो बदलिरहन्छ अभिव्यक्ति चाहिँ किन भन्ने चाहिँ मलाई चासो लाग्यो। आज ठिक छ, सरकारले राम्रो काम गरेको छ, एक हप्तापछि सरकारले काम गर्न सकेन, एक हप्ता पनि फेरि तेस्रो हप्तामा फेरि ठिक ठिकै काम गरिरहेको छ, चौथो हप्तामा विद्रोह आउन सक्छ,
यस्तो होला नि, सब प्रसङ्ग नबुझेको हामीले, मैले ठ्याक्कै ठ्याक्कै माथिको मात्रै लिँदाखेरि अनि तलको सब प्रसङ्ग नल्याइन त त्यहाँ पनि आउँछ एउटा कुरा, त्यो पनि अर्को मान्छेको विचार भनेको मैले अघि भने नि होइन, त्यो पनि भन्दिनँ म।
बदलिरहन्छ।
सबै मान्छे नेता हुन्, तर नेता भगवान् होइनन्।
अथवा यस्तो पनि हो कि त, यसलाई अर्को भाषामा भनौँ, बडा सरल भाषामा भनौँ, यो भित्र तीव्र बार्गेनिङ भयो भने बाहिर आक्रोश निक्लिन्छ नि।
होइन, त्यो मैले देखिनँ। मैले एक वर्ष त आफ्नो अध्यक्ष दुइटैलाई बेहोरेँ,
एक वर्ष भइसक्यो, मैले सुनिराखेको छु।
दुइटैलाई बेहोरेँ, तर यति सहज छ नि प्रधानमन्त्रीसँग त मेरो 4-5 महिना भयो, अब त्यो मैले कोसिस पनि गरेको छैन डिस्टर्ब हुन्छ भनेर। पार्टी अध्यक्षसँग अत्यन्तै ओपन माइन्ड मान्छे, उहाँले मलाई कसरी चिन्नुभयो होइन, अब म अलि मेरो जम्मै कुरा उहाँलाई थाहा रहेछ। र हामी त एक रात त यसरी दरीभूत भएर 2 घन्टा कुरा गऱ्यौँ नि, म वास्तवमा पग्लिएँ, म रोएको पनि छु अहिले वर्तमान पार्टी अध्यक्ष सिएमसँग।
त्यो त उहाँको त कला होला नि त,
होइन, त्यो कला र गला जम्मै बुझेको, उहाँको ओरिजिन र मेरो ओरिजिन पानी एउटै हो है, ऊ एउटै हो पानी।
होइन?
त्यसैले यो उहाँ यो कला बनाइदिएको विरोधी राजनीतिक शक्तिले होला उहाँको, होइन, मान्छे इमान्दार हो र निष्कपट पनि हो र निष्प्रिय पनि हो र उहाँ सरल जीवनशैलीको मान्छे, यो कुरामा बगैँदा साथ भन्न सकिन्छ।
प्रचण्डजी
तर के हुन्छ भने द्विविधा त अहिले भइरहन्छ नि कतै, अब यो
त्यो एकताको यो प्रक्रिया चलिरहँदाखेरि पनि नि, अघि तपाईँले एउटा भन्नुभयो नि के अरे, एउटा नेतृत्वलाई पनि त्यो लाग्छ नि मेरो सुरक्षित ठाउँ रहोस् अथवा मेरो पोजिसन म
चलिरहँदा त सम्पन्न नहुँदासम्म त हो थाहा थाहा। अनि मेरो अभिव्यक्ति, मेरो क्षमता, मेरो माइन्डसेट, यो मेकानिजम अनुसार कार्यान्वयन गर्न मैले द्रुत गतिका साथ पाउँछु कि पाउँदिनँ गर्न सक्, मैले त गरेँ भनेर हेरिरहन्छ नि, टेस्टै गरिरहन्छ।
त्यो प्रचण्डजीको मनमा यस्तो रहेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? किनभने सहकार्यमै हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, बुझिहालिन्छ, चालढालबाट त बुझिन्छ भने अभिव्यक्तिबाट नबुझ्ने कुरै छैन। त 2.5 वर्ष 50-50 भनिएको छ, त्यस मिति चाहिँ कुरिराख्नु भएको छ उहाँ जस्तो लाग्छ कि लाग्दैन?
पटक्कै लाग्दैन मलाई, किन होला, पटक्कै लाग्दैन। उहाँले मसँग ओपन माइन्ड
यो चाहिँ केपी ओलीप्रतिको बढी चाहिँ झुकावको कारणले कि प्रचण्डजीप्रति
होइन। केपी ओलीले मलाई के गरिदिनु पऱ्यो, झुकाव हुनु पऱ्यो? केपी ओलीबाट पार्टी सदस्यता प्राप्त गरेको मान्छे होइन, केपी ओलीले बक्सिस दिएर मन्त्री पाएको मान्छे हो। एकचोटि भएँ है म उहाँप्रति, हो त्यतिखेर, किनभने म सांसद नभइकन हुनु पाउनु भएको सौभाग्यशाली म, र अहिले म केपी ओलीबाट बक्सिस पाएको मन्त्री होइन, होइन।
स्वास्थ्य मन्त्री हुनुभयो नि।
केपी ओलीले तिमी चुनाव लड है, म टिकट त्यहाँ तिमी ख्याल गर भनेर टिकट पाएको मान्छे होइन। अनि म किन केपी ओलीप्रति भक्तिभाव राख्नुपर्ने, प्रचण्डप्रति विरोध गर्नुपर्ने किन हुन्छ र?
तर सदाकाल तपाईँ चाहिँ खगराज भनेको केपीको मान्छे भन्छन् नि होइन?
केपीलाई मैले नचिन्नेदेखि कम्युनिस्ट भएको हुँ होइन। म 38 सालको सिपी मैनालीको ज्यादती विरुद्ध पार्टी समाप्त पार्ने ज्यादतीको विरुद्ध माधव नेपालले भरोसा गरेको सबभन्दा चाहिँ अनुराष्ट्रभित्रको योग्य कार्यकर्ताभित्रको मान्छे हुँ म। माधव नेपालको नि हतियारै हो त म। उहाँले त अराजकता अनुशासन सारा तोडफोड गरिदिनु भयो सिपीले। त्यसो गर्दा पनि म राजस्व चुहावट छानबिन समितिमा सँगै भएँ, उहाँले बचाउनु खोज्नुभयो, मैले जे हो त्यही ल्याएँ होइन। त्यो सिपीसँग पनि सामना गरेँ, सिपीको पनि म योग्य कार्यकर्ता बनेँ, माधवको पनि बनेँ। झलनाथले त जिम्मै दिनुभयो कि पार्टीको आन्तरिक एकता सम्बन्धमा तपाईँले काम गर्नुहोस्, केपी कमरेडसँग बसेर काम गर्नुहोस्। हामी 6 जनालाई जिम्मा दिनुभयो, हामीले काम गर्ने, झलनाथको पनि विश्वासपात्र बने। अन्य राष्ट्रपति हुँदा
भनेको प्रचण्डजी चाहिँ त्यो 2.5 वर्ष कुरेर बसिराख्नु भएको छ भने तपाईँलाई त्यस्तो चाहिँ महसुस?
कुनै पनि म त्यो सम्भावना देखेर सङ्केत देखिनँ मैले,
त्यसभए केपी ओली नै हो 5 वर्ष उहाँले नै चलाउने तपाईँलाई त्यस्तो लाग्छ?
प्रष्टै छ, कन्फ्युजन छ। र बरु के हो भने पार्टीको महाधिवेशन पछिको नेतृत्वको बारेमा महाधिवेशन आयोजना भएपछि छलफल गर्न सकिन्छ।
महाधिवेशन चाहिँ कहिले हुन्छ?
हाम्रो विधानमा 2 वर्ष भनेका छौँ, 2 वर्ष पर्याप्त तयारी हुँदैन कि जस्तो व्यवहारले देखियो।
त्यो महाधिवेशनभन्दा अगाडि चाहिँ एकचोटि केन्द्रीय समितिको बैठक बस्ला?
अब किन भन्नु न, 10 चोटि बस्छ लेखेर राख्नुहोस्, कहाँ के कुरा गरेर तपाईँ एकचोटि मात्रै भन्नु,
अस्ति माघमै बस्ने भनेको थियो।
बस्यौँ फेरि बस्छौँ बस्छौँ बस्छौँ, कहाँ त्यस्तो कुरा हुन्छ। यो त यो कस्तो हो भने नि, तपाईँ हाम्रो त अब एसियामा कम्युनिस्ट पार्टी मध्येको तेस्रो ठुलो पार्टी, पार्टी सदस्य कोही कोही त यस्तो छ। मैले त अब हामी त अहिले के गर्दैछौँ, यो त भुसको आगो जस्तो छ कि मान्छेले नपत्याएको। तलदेखि वडादेखि हाम्रा पार्टी सदस्य एकीकरण गर्दैछौँ, सम्पत्ति एकीकरण गर्दैछौँ, कार्यालय एकीकरण गर्दैछौँ, धमाधम एकदम हार्दिकतापूर्वक भइरहेको
त्यो एकीकरण गर्दाखेरि चाहिँ त्यो यो शब्दको अन्यथा अर्थ नलागोस्, त्यो दसैँमा खसी जोखिन्छ नि होइन, यो कति किलोको छ कति धार्नेको छ भनेर त्यसरी जोखिराखेको हो कि हेरे चाहिँ योग्यता क्षमता?
सुरुमा त्यस्तो थियो, सुरुमा तपाईँले भने जस्तो ननाटेकनै भन्दा भाग बन्ने थियो। अहिले के भन्छ, तल वडामा वडा कमिटी बनाऊ भन्न गयौँ नि हामी, हाम्रा 83वटा हाम्रा स्थानीय तहको अब हामी केहीको 2-3 दिनमै टुङ्ग्याउँछौँ र एक हप्ताभित्र 83वटा गण्डकी प्रदेशका सबै वडा कमिटीसम्म बनाउँछौँ हामी। जस्तै जिल्ला कमिटीसम्म जोखिया थियो सिफारिस गर्दा, अब नगर कमिटी गाउँ कमिटीमा जाँदा जोख्नै छोडे। ल हामी त अध्यक्ष सचिव उनीहरूले भन्न थाले, यस्तो मजा भएको छ नि त एकीकरण यति बलियो जब्बर सिमेन्ट लगाए जस्तो भएको छ नि तल दङ पऱ्यो। म सिंहदरबार बनाउँदा त्यो मासको चाहिने त्यो लेपन बनाएर लाएको थियो भने जस्तै त्यो त जबरजस्त एकता, जबरजस्त एकता छ हेर्नुहोस् तल।
हो हो, जबरजस्त त्यो अहिलेको
तलबाट आउँदाखेरि त्यस्तो छ।
प्रक्रिया हेर्दाखेरि नाफा हिसाब किताब यो होइन यो
अनि त यहाँ नेताहरू अब नेताहरू फेल कहाँ खाँदैछन् हेर्नुहोस् है, नेताहरू फेलमा त गएको छैन अहिले। हामी प्रदेश कमिटी बनाइसक्यौँ, शपथ ग्रहण गरिसक्यौँ, जिम्मा दिइसक्यौँ र ती प्रदेश कमिटीका सदस्य जुन भूगोलमा छन् तिमीहरू समेत बस न साथी हो। र गाउँ जिल्ला संयन्त्र बनाइदियो 5-5 जना पदाधिकारीको, हाम्रो मुस्ताङमा पनि छ, मनाङमा पनि छ, नवलपुरमा पनि छ। ती संयन्त्रहरूले वडा वडामा जाँदा तपाईँहरू छोड्नुहोस् हामी बनाउँछौँ, उनीहरू सर्वसमेत बनाइसक्यो।
ए उनीहरूले नै
त मापदण्ड बनाऊँ, तिमीहरू भावना नमिच है भने अब हामी एकीकरण भइसक्यो, पार्टी एउटै छोडिदियो।
यो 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 हाइकमान्डलाई चाहिँ जानकारी छ कि छैन? यो म
अब 10 चोटि दिएको छ हाइकमान्ड अब जिल्लिन्छ हेर्नुहोस्, मेरा मान्छे भन्छ उसले। अब मान्छेले हाइकमान्डले आफ्नो सुरक्षा खोज्छ भने गाउँ कमिटीको हरेक सदस्यले देशको सुरक्षा र आफ्नो पार्टीको सुरक्षा खोज्छ कि खोज्दैन?
हाइकमान्डले त महाधिवेशनमा मेरो अनुहार आउँछ कि आउँदैन भनेर राखेर हेरे
त्यो आउँदै आउँदैन, आउँदैन, उहाँहरूको हिसाब फेल खान्छ त जानु। यो अहिले यो मेरो गुटको इन्चार्ज भएन, मेरो गुटको अध्यक्ष भएन भन्ने जुन कल्पना छ नि, कोही रहनेवाला छैन।
म यसलाई रेकर्डमा राख्छु है।
कोही रहनेवाला छैन। रेकर्डमा राख्नुहोस् र महाधिवेशन आएपछि मलाई बोलाउनुहोस्, कोही रहनेवाला छैन।
म तपाईँलाई महाधिवेशन ताका, तपाईँहरूको महाधिवेशन कुनै टाइममा त होला नि त।
एउटा
हिजोको माओवादीको चाहिँ इतिहास के छ भने 21-21 वर्षसम्म महाधिवेशन नगरेको छ।
हामी गर्छौँ, महाधिवेशन गर्छौँ, कमिटी व्यवस्थित पनि गर्छौँ।
त्यो मिसिएको हुनाले तपाईँहरूको चाहिँ
अहिलेसम्मको कुरा हेर्दा तपाईँलाई विश्वास छैन, त्यो सत्य हो। फेरि अहिलेसम्मको विश्वास मलाई विश्वास कसरी छ भने नि सुन्नु न, हामीले एउटा मैले त भोगिरहेको छु, माले मार्क्सवादी एकीकरण गर्दा माले र मार्क्सवादीमा मार्क्सवादीका नेता आदरणीय थिए, पुराना थिए, ठुलो योगदान थियो, तर मार्क्सवादीको पार्टी सानो थियो, जग भुइँ क्या।
नै तपाईँलाई छ।
तपाईँलाई मनमोहनजीले कति सिट ल्याउनु होला भन्दा 20-25 सिट ल्याइएला डेट। अनि त्यही कुरा मदन भण्डारीले सोधे अर्को पटक, उहाँ धरानबाट सोधे, काठमाडौँ मदन भण्डारीले सोधे, हामी 70 सिट त यसै ल्याउँछौँ, हामीले 114 सिट ल्याउँछौँ। यो प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई चिर्यो भने भन्नुभयो। अब त्यसैले के बताउँछ भने मदन भण्डारीले लिड गरेको पार्टी तलसम्म ठुलो थियो, मनमोहनले लिड गरेको सानो थियो। त्यो पार्टी एकीकरण गर्न त 5-6 महिना लागेको थियो हामीलाई, 6 महिना 7 महिनामा बल्ल सकेको थियो। यो त सामान्य पार्टी होइन नि, एउटा लडाइँ हतियार बोकेर आएको छ, अर्को चाहिँ संसदको सङ्घर्षलाई प्रधान सङ्घर्ष मान्दै आएको छ। मन भावना व्यक्तिगत सम्पत्ति छोडेका छन्, शरीरमा गोलीका छर्रा छन्, परिवार गुमाएका छन्, होइन? बस्ने बास सामूहिक पद्धतिका साथ छ भने यसले इन्डिभिजुअल टाइपको शैली अपनाउँदै आएको छ। यसले त के गरेको छ भने यो 11 महिनाभित्र हाम्रो सहकार्य भयो, हाम्रो भात भान्सा एउटै भयो। हामी जो 4 जना पदाधिकारी छौँ नि, अध्यक्ष कमल पूर्व माओवादीको पृष्ठभूमिबाट अब सह इन्चार्ज एमालेको, हाम्रो ओछ्यान एउटै भयो, हामी एउटै थालमा खायौँ 11 महिना। अब हाम्रो मित्रता तपाईँले चाहेर टुट्छ, मैले चाहेर टुट्दै टुट्दैन। यस्तो गर्दै हामी कार्यकर्ताको बिचमा गयो।
अब तलदेखि घुलमिल हुँदै आइरहेको छ र यो माथिसम्म आउँछ।
एकदम यो त यो समय ग्रेस टाइम दिए, धन्यवाद छ नेतालाई। यिनीहरूले आफ्नो लफडामा फँसे कतिपय नेताहरू मेरो गुट बलियो बनाउँछु भनेर, होइन? केपीओलीले भाग भन्न मागेको थियो, उतिखेर हामीले नमागे भनेको नि सुन्छु क्या साथीहरू, भाग भण्डावाला।
यो चाहिँ यो फन्डा एउटा छ नि, यो समय लिएको चाहिँ उसले उसलाई साइजमा ल्याउनलाई, उसले उसलाई साइजमा ल्याउनको लागि भन्छन् फेरि, होइन?
यो ग्रेस टाइम पाइयो हेर्नु। त्यो यहाँ माथितिर होला, तर तल चाहिँ यस्तो बन्यो कि म गण्डकी प्रदेशको मात्रै कुरा गर्छु, अन्त मलाई थाहा छैन, तर मैले सम्पर्क गरिरहेको छु, अन्त पनि तलबाट बन्दै आयो। यो त यस्तो अभेद्य किल्ला बन्ने हो नि। नेताहरूको निम्ति कोही दाउराको फेरो समातेर कसैका लागि अध्यक्ष बनाइदिन, महासचिव बनाइदिन या प्रधानमन्त्री बनाइदिन, अब यो एकता हुँदैन, देश बनाउनुहुन्छ। यो त गयो।
नेताहरूले चुइफुई गरेर पनि केही हुनेवाला छैन यहाँ।
अलिअलि 10-12% होला, किन हुँदैन नि।
तर हामी कहाँ त फेरि नेताहरू करिस्मेटिक छन्, एकै रातमा ट्विस्ट गरिदिन्छन् नि त।
यो जनताको कार्यकर्ताको भावना अनुसार चल्यो भने लाल सलाम, नत्र कमरेडहरू हजुरलाई धन्यवाद भन्ने हिँड्छन् कार्यकर्ता।
अग्लो मञ्चबाट चाहिँ कमरेडहरू कुरा यस्तो हो भनेपछि त फेरि तल तहसम्म बहकिन्छ नि।
होइन, ठिक कुरा गरेर त जानु पऱ्यो नि, ठिक कुरा गरेर त जानै पर्छ। यो लिडरसिपले ल्याएको त नि एकता, तपाईँले मैले ल्याएको त होइन। केपी किनभने एकताको प्रयत्न त 2050 साल जेठ 11 गते एकता वार्ता गर्ने ललितपुरमा भनेर बहस भइरहेको थियो। 3 गते मदन भण्डारीको हत्या भयो। 22 वर्ष 25 वर्ष लाएर अनि फेरि एकता भयो। एकता माधव कमलले नेतृत्व गर्दा पनि कुरा भएको थियो, झलनाथले गर्दा पनि भएको थियो, होइन? उहाँहरूको पनि योगदान छ यसमा। एउटा पञ्चायत ढाल्न 17 सालदेखि 46 सालसम्म लडाइँ लड्यो, 46 सालले मात्रै जित्यो भनिन्छ नि। धोद्रो बनाउँदै त्यसलाई ढल्काउँदै ढल्काउँदै
भन्नुभयो झलनाथ खनालजी यहीँ आउनुभएको थियो, मेरो पनि एकता छ भनेर, योगदान छ भनेर।
छ छ धन्यवाद छ उहाँहरूलाई, छ। तर निर्णायक मोडमा उहाँ त भन्नुभएको थियो प्रचण्डले 50-50 गरौँ न, उहाँले पार्टी म्यान्डेट लिनुभएको थियो हेटौँडा बैठक पछि ठोकौँ अब 50-50 भने 64मा, अनि अन्तिममा ल 45 र 55 गराउनु भन्दा माधव कुमारले निर्णय गर्नु त भ्याउनु भएन या सक्नु भएन भनौँ है, तर केपीले ठोकिदिनु भयो।
अब अन्त्यमा म दुईवटा प्रश्न अलग, यो प्रसङ्गभन्दा अलिक बाहिरका दुईवटा प्रश्न सोध्छु। यो चिकित्सकहरूको आन्दोलन छ नि, तपाईँ चाहिँ स्वास्थ्य मन्त्री पनि भएको नाताले यो यसलाई कसरी हेर्नुभयो?
यो कहाँ आन्दोलन, वितण्डा हो। यस्तो नै आन्दोलन हुन्छ? जनतालाई दुःख दिएर गैर कानुनी गैर वैधानिक काम गर्न पाइन्छ, वितण्डा गर्न पाइन्छ? तपाईँका गुनासा छन्। यो त सङ्घीयता विरोधी कुरा पनि हो। सङ्घीयता कार्यान्वयन गर्न समायोजन गर्न पर्यो नि, गाउँमा डाक्टर जानु परेन, प्रदेशमा जानु परेन, अनि के अनि त्यसो भए सङ्घ खारेज गरिदिने, प्रदेश खारेज गरिदिने, गाउँपालिकामा 1500को हस्पिटल बनाउने भनेर म्यान्डेट लिएको छ।
उनीहरूले केन्द्र सरकार हामीलाई केन्द्र मातहत राख भने होइन, राख, यसो नगर्दाखेरि उनीहरूले हामी सामूहिक राजीनामा दिन्छु भने
सामूहिक राजीनामा दिँदा अरू आउँछन् नि, भर्ती हुन्छन्, विचार गरौँ न।
एकैचोटि 1000-1200 डक्टरहरू नआउँदाखेरि त
किन छैन? अरू छँदैछन्, तयार छ नि बजार, आँट्न पऱ्यो नि। एक अर्को कुरा, उनका गुनासा हामीले सम्बोधन गर्दैछौँ। सामान्य प्रधानमन्त्रीले भन्नुभयो सङ्घीय कानुन बनाउँदा हामी यसलाई विशेष व्यवस्था गर्छौँ भन्नुभयो। मैले संसदमा हालेको छु, संसदमा डिस्कसनमा छ। अनि अहिले सडकमा गएर यत्रो हस्पिटल लथालिङ्ग पार्न पाइन्छ?
भइसक्यो त, लथालिङ्ग छ त, हप्ता दिन भयो।
त्यही त त्यो ठिक काम हो। अत्यावश्यक सेवा ऐन अन्तर्गत उहाँहरूलाई ध्यान आकर्षण गराउनु पर्यो, कारवाही गर्नु पर्यो।
अस्ति मैले सुन्दै थिएँ सञ्चार मन्त्रीले अत्यावश्यक ऐन आकर्षित हुन्छ, कारवाही गर्छौँ, कसैले रोक्न छेक्न पाइँदैन भनेर। त्यो त शब्दमा मात्र सीमित हुँदो रहेछ।
होइन, यो त के हो भने हामी अहिले हामीलाई त के गर्यो भने दुई तिहाईको दम्म अधिनायकवाद भन्ने छ। अब केही नगरौँ जनतालाई लथालिङ्ग पार्ने स्थिति छ नि। त्यो त अलिकति माइन्डसेट बनाऊ है तिमीहरूले भनेको हो, उहाँहरू तयार हुनुहुन्छ। मलाई जहाँसम्म त आजसम्ममा सेटल हुन्छ यो।
यसमा बढी ध्यान दिनुपर्ने प्रधानमन्त्रीले कि स्वास्थ्य मन्त्रीले?
ए बाबा मलाई भन्नुहुन्छ नि, मैले त 5वटा 6वटा चरण हडताल पार गरेर आएको, प्रधानमन्त्रीका कुरै नगई सकेर आएको म है। अब त्यो अहिले त झन् सङ्घीयता कार्यान्वयन गर्ने बेला, अनि त्यस कारणले अब सचिव त लिएर आउँदा चाहिँ नि स्वास्थ्यकै चाहिन्छ भने हडताल गरेको थिएँ डाक्टरले, होइन थाहा पाउनु भएको छैन मलाई। सरुवा गर्दा पनि हडताल गरेर फलाना सरुवा गर्नु पाइन्न, जिम्मै दिन नपाइने भनेर हडताल गरेका थिए। त्यस्तो अराजकता त धेरै पटक थियो नि, सामना गर्दै आएको हुँ। अरू संवाद पनि गर्नुहोस् न, आफ्नै कर्मचारी हुन्, कर्मचारी हुन मन छैन भने साथीहरू छोड, होइन छोडिहाल, जनतालाई यसो गरेर अब म तिमीहरूलाई धेरै पर्खन सक्दिनँ, अब तिमीहरूलाई पुल दरबन्दीमा राखेर हुन्छ भने 40-50 जनालाई राखौँला, खुरुक्क जाऊ काममा भनेर भन्नु पऱ्यो नि। यो त सचिवले गर्ने काम यार, मन्त्री कहाँ पनि जानु पर्दैन। मलाई भन्नुहुन्छ भने सचिवले गरे भइहाल्यो प्रशासन।
अर्को एउटा प्रसङ्ग पनि छ नि यो नागरिकताको। संसदलाई बाइपास गरेर चाहिँ गृह मन्त्रालयले परिपत्र जारी गर्यो, त्यसैको आधारमा नागरिकता दिने भनेर यसरी गर्न पाइन्छ?
संविधानै संशोधन गरौँ न त। संविधानमा के लेखेको छ? नेपाल सरहद हदभित्र जन्मेका बाआमा, यहीँका बाआमाबाट जन्मेका भनिएकाहरू वंशजको नाताले नेपाली नागरिक भने किन लेखेको त्यतिखेर? लेखेपछि सरकारले त कानुनभन्दा बाहिर, संविधानभन्दा बाहिर जान त पाउँदैन। अनि सर्वोच्च अदालतले आदेश दियो भने यो सरकार अदालतका हरेक आदेशहरूको पालना गर्छ। अनि अदालतका फैसला हुँदाखेरि रमेश चौधरीको यस्तो भयो भनेपछि चाहिँ समर्थन फिर्ता, त्यो अदालतको निर्णय प्रधानमन्त्रीले चाहिँ यो गर्न पाइन्छ भनेर भन्न पाउनुहुन्छ त अदालतलाई? छ नि, न्यायको ढोका खुल्ला छ, अर्को ठाउँमा जाउँ, उपल्लो तहमा जाउँ।
सरकारले अदालतको फैसलालाई मानेको कुरालाई त मैले माने होइन, सरकारले संसदलाई पनि त मान्नु पर्यो नि।
हजुर, मानिरहेछ, संविधानलाई मान्छ।
राज्य व्यवस्थामा छलफल चलिरहेछ, विधेयकको सब भइरहेछ।
सरकारले पहिलो कुरा जहाँबाट उत्पत्ति भयो त्यसलाई नमान्ने कुरै भएन। सरकार उत्पत्ति भएको प्रतिनिधि सभाबाट, क्लियर हुनुहोस् फेरि।
अनि त्यो राज्य व्यवस्थामा छलफल भइराखेका विधेयकमा अनि त्यो कायम रहिरहँदाखेरि सब जुडिस केसमा पनि अनि त्यहाँबाट परिपत्र जारी गरिदिने, सिडिओ साहब नागरिकता दिनुहोस् भनेर।
अब सब जुडिसनमा गर्न पाइन्छ पाइन्न भन्ने कुरामा तपाईँले मैले बहस गर्नै परेन। तर संविधान पहिलो कुरा सरकार जहाँ उत्पत्ति भयो त्यसलाई मान्छ, संविधानलाई मान्छ, कानुनलाई मान्छ, विधिलाई मान्छ। अब विधिमा ल्याउन खोज्दा विधि कसलाई मात्रै लागु हुन्थ्यो? धनीलाई चैन, गरिबलाई ऐन थियो नि, निमुखालाई ऐन थियो नि।
हो
अब अलिकति धनाढ्यलाई पनि ऐन हुँदा अब कोही कोही माइतीघर मण्डललाई तोड्छ, के गर्छ, अनि ए हिन्दू राजतन्त्र ल्याउन नदिने भनेर भन्छ।
नै यो के मतलब के त्यसभएदेखि गृहमन्त्रीजीले चाहिँ अलिकति मिचेकै हो संसदलाई?
मिच्या छैन, मिच्या छैन। संसदलाई मिच्यो भने हामी छोड्दैनौँ।
यो संसदलाई नमिचेको भएदेखि त यो परिपत्र जाँदैन थियो होला नि।
यो परिपत्रको अन्तर्य र संसदको छलफलको विषयसँग संसदले अब त्यहीँ बसेर उभिरहनु भएको छ, हरेक दिन आफै बैठकमा हुनुहुन्छ नि गृहमन्त्री।
त त्यो पास हुँदैछ त आखिर 2 दिन कुर्रिन हो, 5 दिन कुर्रिन हो,
होइन, विद्यमान कानुन अनुसारको कुरा मात्रै गरेको। यो पास भएपछि हुने कुरा र यो 2 दिन कुरेर कहाँ काम, ए प्रकाशजी कहाँ यस्तो हुन्छ? 2 दिनमा कानुन बन्छ, त्यो त प्रतिनिधि सभामा, अनि फेरि जानु परेन राष्ट्रिय सभामा, अनि जानु परेन सामान्य राष्ट्रपति।
त्यो त हामीले बनाएको विधि, त्यो त फलो गर्नु पर्यो नि त।
हो त्यही त नि, 2 दिनमा नभनौँ न, अनि छिटै छिटै भनौँ क्या, 2 दिन भन्ने यो झिल्के कुरा नगरौँ क्या।
अब त्यसलाई चाहिँ बाइपास गरेर अब त्यसलाई बाइपास गरेर लौ भनेर त्यसलाई बाइपास गरेर परिपत्र दिनु भने त त्यो पनि त सही।
बाइपास गर्नु सम्भवै छैन, बाइपास गरे पनि छैन, असंवैधानिक काम गरे पनि छैन। अब त्यो
यही कुरालाई लिएर फेरि तपाईँहरूकै पार्टीभित्र केही नेताहरूले चाहिँ राष्ट्रवादसँग पनि जोडेर हेऱ्यो नि, पार्टी त राष्ट्रवादमा स्खलित भयो भनेर।
होइन, उहाँहरू आफै हुनुहुन्छ सम्म त संविधान बनाउने बेला मन्त्री मात्रै थिए, उहाँहरू मध्येकै त्यो संविधान बनाउने बेला के के गर्नुभयो त्यहाँ जब दफा दफा छ, सुरक्षित छ, रेकर्ड छ। अनि कुरा चाहिँ के भन्छ, डबल स्ट्यान्डर्डको कुरा हामी कसैले गर्नुहुन्न। जे गरियो कि संवैधानिक संशोधन गरौँ त्यसमा सम्भव छ? चुनाव गराउन सक्दिनँ भन्ने साथीहरू काठमाडौँमा चाहिँ नि आन्दोलन हुँदाखेरि होइन, बाबुराम र चाहिँ प्रचण्ड र बाबुरामको नेतृत्वमा आन्दोलन हुँदाखेरि थरथरी काम्ने साथीहरूको राष्ट्रवाद मैले देखिरहेको छु कि। म त्यतिखेर पनि पार्टीमा पनि थिएँ, अनि पछि म मन्त्री पनि भएँ, अहिले संसदमा पनि छु, हे देखिरहेको छु राष्ट्रवाद। राष्ट्रवाद चुनाव हार्ने बित्तिकै अन्त गएर जागिर खाने राष्ट्रवाद नै देखाएको छु मैले। त्यसैले राष्ट्रवादका कुरा गर्ने हो भने हामी 28-29 सालदेखि निरन्तर त्यो ठाउँमा छौँ, हामीलाई प्रश्न गर्नुहोस् राष्ट्रवादको कुरा गर्नुहुन्छ भने।
त्यसभए के त एउटा के उहाँहरू
त्यसैले राष्ट्रवाद भनेको नारा मात्रै होइन, जीवन पद्धति हो।
अटेन्सन सिकर मात्रै हो उहाँहरू, अलिकति मेरो ध्यान आकर्षण होस् मतिर।
होइन, उहाँहरू त हामीभन्दा धेरै सम्मानित व्यक्तित्व एकदम, तर कहिलेकाहीँ किन उहाँहरूको चाहिँ तुष्टिकरण, आत्मतुष्टिको लागि या आएको कुरा कहाँ लगेर पोख्नुहुन्छ, यो किन गर्यो होला भन्ने लाग्छ। तर सधैँभरि भोग्दै आएको छु, म 38-39 सालदेखि त कम्तीमा भोगेको छु पार्टीभित्रको।
सिके प्रकरणमा पनि यो कुरा आयो, नागरिकता प्रकरणमा पनि आइराखेका।
आफूले ड्राफ्ट गरे भए ठिक हुने, अरू कसैले ड्राफ्ट गरे भने साङ्गे लाग्यो भने चाहिँ रिस उठ्ने गर्नुहुन्छ र। हरेक ठाउँमा ड्राफ्टमा सम्बन्धित कोही मान्छे अमुक मान्छे जन्मसिद्ध सुकुमार भएर बस्छ भने त्यस्तो कहीँ हुन्छ? हुँदैन। त्यो उहाँहरूको क्षमता त प्रयोग भयो, धन्यवाद छ, फेरि पनि अर्को बेला प्रयोग होला, यो बेला अर्कैले गर्यो त अनि बेठिक संविधान विपरीत काम गरेको छ र कानुन विपरीत काम गरेको छ। आउनुहोस् न, बहस गरौँ, केन्द्रीय कमिटीमै गरौँला, जहाँ गर्ने गरौँला, संसदभित्रै गर्नुभयो त तपाईँको 2 दिन पनि टिकेन। यहाँ स्वतन्त्र मधेस पार्टी नाम राख्नु पाइन्छ भन्दै भन्दै फेरिदियो त। त्यसैले के भने पानी फोका जस्तो बहस नगराउन, त्यत्रो हिस्ट्री छ, त्यत्रो त्याग गर्नुभएको छ, साथीहरू जेल बसेर आउनु भएको छ होइन, त्यो सम्मानित पद जोगाइराख्नुहोस् न। परम्परा पदमा हुँ कि नहुँ के मतलब, मैले अघि तपाईँलाई भनिनँ कुन पदमा हुनु मलाई के मतलब हो, त्यति हुन सकिन। पद पाउनु मन्त्री हुने बित्तिकै सबै ठिक, नहुने बित्तिकै खतम। के हो र मन्त्री भनेको?
आइरहन्छ गइरहन्छ, त्यो त ठुलो कुरा भयो।
गइरहन्छ नि। प्रधानमन्त्रीले जसलाई चाहे त्यसलाई बनाउने होइन। प्रधानमन्त्री हामीले दलबाट चुनेर गयो अनि मलाई चाहिँ मन्त्री बनाउनु पर्थ्यो भन्ने शर्त राख्नु पाइन्छ? अनि त्यही प्रधानमन्त्री त्यही पार्टी अध्यक्ष दुईवटा बनेर हामीलाई थायी कमिटी नै बनाइदिए, सचिवालय नै बनाइदिए, केन्द्रीय कमिटी बनाइदिए। त्यहाँनिर चाहिँ नि जनवाद चाहिएन, उनले बनाइदिए दुईजना केन्द्रीय चाहिँ अहिले फलानु फलानु जिम्मेवारी मलाई चाहिन्छ भन्नु यो कहाँसम्मको न्यायसँग डबल स्ट्यान्डर्ड कुरा गर्न मन आउँदैन मलाई।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, मौका दिनुभयो यसको लागि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता खगराज अधिकारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.